नमस्कार, कार्यक्रम जीवन रक्षामा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। कार्यक्रम जीवन रक्षा सामुदायिक सूचना नेटवर्क CIN ले उत्पादन तथा प्रसारण गर्दै आएको छ। हरेक हप्ताको सोमबार बिहान 6:30 बजेदेखि आधा घण्टासम्म सामुदायिक सूचना नेटवर्क CIN बाट यो कार्यक्रम प्रसारण हुन्छ। देशभरमा रहेका विभिन्न सामुदायिक रेडियोहरूले आफू अनुकूल हुने गरी पनि कार्यक्रम जीवन रक्षा प्रसारण गर्ने गर्छन्। स्वास्थ्य, शिक्षा लगायतका आधारभूत आवश्यकता परिपूर्तिका लागि सरकार सरोकारवाला निकायले गरिराखेको काम कारबाहीको बारेमा मूलतः हामी कार्यक्रममा छलफल गर्ने गर्छौँ। कहिलेकाहीँ सरकार र सरोकारवाला निकायले गरेको लगानी र यसको प्रभावको बारेमा पनि कार्यक्रम जीवन रक्षामा छलफल हुने गर्छ। आजको कार्यक्रम जीवन रक्षामा पनि हामी शिक्षाको विषयमा छलफल गर्दैछौँ। विशेष गरी नेपालबाट विद्यार्थीहरूको पलायन भइराखेको विषयमा सरोकारवाला निकायले गर्दै आएका टीका टिप्पणी र यसको वास्तविक कारण के छ, यसलाई कसरी रोक्न सकिन्छ, त्यसमा पनि हामी बढी केन्द्रित हुने गर्छौँ। र त्यसबारेमा छलफलका लागि हामीसँग खुला विश्वविद्यालयका पूर्व उपकुलपति तथा प्राध्यापक डाक्टर लेखनाथ शर्मा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
सुरुमा त यहाँको जुन खुला विश्वविद्यालयको अनुभवबाट हाम्रो कुराकानीको सुरुवात गरौँ। 4 वर्ष नेतृत्व गर्नुभयो। नेपालमा खुला विश्वविद्यालयको स्थापना अथवा यसको सञ्चालन प्रक्रियाको लागि नै एउटा आधार स्तम्भ बनाउने काम नै तपाईँको नेतृत्वमा भयो। तर जति बेला यो सुरुवात भयो हो हल्ला अलि बढी देखियो, सुनियो। अहिले खासै त्यति धेरै तरङ्ग देखिराखेका छैन। राम्रै भएर नदेखिएर राखेको अथवा केही त्यहाँ त्रुटिहरू भइराखेर पनि यो सुनसान जस्तो भएको होला, तपाईँको के छ टिप्पणी?
वास्तवमा अब त्यो स्टार्टिङको बेला थियो, मैले त झोलाबाट विश्वविद्यालय खोल्नु परेको बेला थियो होइन। मलाई चाहिँ उपकुलपतिको नियुक्ति र खुला विश्वविद्यालयको ऐन दिइएको थियो। मेरो अफिस पनि थिएन, कुनै स्टाफ थिएन, केही पनि थिएन, त्यहाँबाट सुरु गर्नु परेको थियो होइन। त्यसो हुनाले त्यतिखेर चाहिँ खुला विश्वविद्यालय के हो होइन, यो खुला र चाहिँ दूर सिकाइ खास गरी प्रविधिलाई जोडेर इन्टरनेट र यो जति पनि टेक्नोलोजीहरू छन् होइन, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीहरू जोडेर अध्ययन अध्यापन र अनुसन्धानसम्मको कामहरू पनि गर्न गराउन सकिन्छ भन्ने कुरामा विश्वास पैदा गर्नै गाह्रो थियो त्यतिखेर। यसरी पनि पढाइ हुन्छ र शिक्षक विद्यार्थी एक ठाउँमा नबसिकन मिडियाबाट मात्रै हुनसक्छ र भन्ने मान्यता थियो। त्यस हिसाबले पनि हामीले त्यसबेला देशैभरि जस्तो विभिन्न मिडियाहरू यहाँहरूसँग पनि होइन हामीले चाहिँ थुप्रै अन्तर्क्रियाहरू गरायौँ र वास्तवमा अहिले युनिभर्सिटी इस्टाब्लिस चाहिँ भएको छ होइन। अब त्यसमा गर्नुपर्ने चिजहरू चाहिँ कार्यक्रमहरू चलिरहेछ, विद्यार्थीहरू छन्। म अहिले भर्खर पनि त्यही ओपन युनिभर्सिटीकै अहिले चाहिँ जुन त्यहाँ नरहेड प्रोजेक्ट जुन चलिरहेछ, जसले यो आधारभूत शिक्षक तालिमको लागि तालिम प्राप्त शिक्षक निकाल्ने ब्याचलर लेभलको प्रोग्राम पनि त्यसमार्फत बन्दैछ। सँगसँगै त्यसैसँग जोडिएर ह्युमन रिसोर्स उत्पादन गर्ने, माथिल्लो तहको जनशक्ति उत्पादन गर्ने भन्ने हिसाबले त्योसँग PhD programme पनि छ कि विद्यावारिधिको। म त्यसैको सन्दर्भमा भर्खर ती नर्वेजन, हामी नेपाली र PhDका विद्यार्थीहरूसँग त्यही खुला विश्वविद्यालयकै कार्यक्रमबाट म भर्खर उठेर आउँदैछु होइन।
खुला विश्वविद्यालय भन्ने बित्तिकै त्यो अप्रत्यक्ष रूपमा कक्षा कोठामा सहभागी नभएर गरिने पठन पाठन के कसो छ
प्रत्यक्ष रूपमा त्यो चाहिँ पुरै अब खुलाको अर्थ त अब टाइममा खुला होइन, कोर्स लिने कुरामा खुला, कम्प्लिसनमा खुला भन्ने हुन्छ। तर हाम्रो त्यो चाहिँ open and distance learning mode हो, त्यसमा पनि ब्लेन्डेड हो क्या नेपालको खुला विश्वविद्यालय भनेको। त्यहाँ चाहिँ डिजिटल्ली उनीहरू अनलाइनमा बसेर पढ्ने, बेलुकी 9 बजे, बेलुकी 6 बजीदेखि 9 बजीसम्मको एउटा छँदैछ। त्यसको अतिरिक्त चाहिँ फेस टु फेस पनि बोलाएर पढाइन्छ नि त्यहाँ त पढाउने हो अथवा कुनले चाहिन्छ।
भने भौतिक रूपमै पनि चाहेको अवस्थामा पठन पाठन हुन्छ।
त्यो चाहिँ के भने कुन कम्पिटेन्सीलाई अनलाइन थ्रु दिन सकिन्छ त्यो अनलाइन थ्रु जान्छ। जुन कम्पिटेन्स, जुन सक्षमतालाई चाहिँ सँगै राख्नुपर्ने हुन्छ नि त, त्यसको लागि त्यहाँ बोलाउने प्रावधान नै छ। त्यसैले नेपाल खुला विश्वविद्यालय भनेको चाहिँ ब्लेन्डेड मोडको हो क्या त्यो है। ब्लेन्ड अब धेरैलाई कन्फ्युजन पनि परिरहेको छ अहिले, त्यो ब्लेन्डेड हो, त्यसैले त्यसले चाहिँ क्वालिटीको लागि कुनै पनि कम्प्रोमाइज गर्दैन।
यसको लागि जस्तो यहाँको कार्यकालमा कति विद्यार्थीले त्यो डिग्री हासिल गरे भन्ने केही तथ्याङ्क त्यस्तो थियो कि अथवा त्यो एउटा चरण चलिराख्दाखेरि यहाँले छोड्नु पर्यो?
म त त्यो चरण चलिरहँदा छोड्न पर्यो होइन। त्यहाँ चाहिँ लाइब्रेरी साइन्ससँग जोडिएको हो, डिप्लोमा तहको चाहिँ विद्यार्थीहरू पास आउट भएका थिए, अरू पास आउट हुँदै थिए। किनभने अब मैले त सुरु गर्ने मान्छे नै परेँ नि त होइन, एक वर्ष त सुरु गर्ने उसमै गयो होइन। त्यसले गर्दाखेरि कन्भोकेसन अहिलेसम्म त एउटा पनि गरेका छैनन् होइन। अब अहिले त पास आउट थुप्रै भए, एमफिलका विद्यार्थी पास आउट भएको छन्, मास्टर छन् होइन, सबै छ।
तर ठ्याक्कै कति सङ्ख्या भयो मसँग अहिले डेटा चाहिँ छैन, त्यतिखेर म हुँदा भएको छैन धेरै।
त्यसको गुणस्तरलाई लिएर केही प्रश्न गर्नुपर्ने अथवा सुधार गर्नुपर्ने अझै केही देखिन्छ कि गुणस्तरमा कुनै प्रश्नै हुन सक्दैन खुला विश्वविद्यालयको सन्दर्भमा?
होइन, खुला होस् जेसुकै होस्, शिक्षाको गुणस्तर भने चाहिँ निरन्तर टेस्टिङ गर्ने र सुधार गर्नै पर्ने चिज, किनभने परिवेश बदलिँदै जान्छ, सिक्न सिकाउनु पर्ने जुन सक्षमताहरू, ज्ञानका क्षेत्रहरू होइन, सिपहरू बदलिँदै जान्छ। त्यसले गर्दाखेरि गुणस्तर त निरन्तर रिन्युड हुनुपर्छ। तर उसले चाहिँ अहिले खुला विश्वविद्यालयले जुन मोडबाट अध्ययन अध्यापन गरिरहेछ, जुन अहिलेको पाठ्यक्रम छ नि, त्यसको हिसाबले गुणस्तरमा तल्लो छ भन्न पर्दैन।
कतिवटा विषयहरू अथवा हामीले यदि कसैले चाहनुभयो भने, हाम्रो कुराकानी सुन्दै हुनुहुन्छ भने कति जति प्रमुख विषय यसमा पनि अब यो अलि बढी चलेको भनौँ न, माग भएको, बजारमा पुगेको भन्ने खालको के छ यहाँले छोड्दै गर्दा र अहिलेको अवस्थामा?
कम्पिटेटिभ। अब यस्तो छ, अब अहिले केही नयाँ विषयहरू थपियो कि थपिएन त्यति याद छैन मलाई होइन। तर त्यो बेला नै पनि हामीले जस्तो आइटीको विषयहरू हामीले सञ्चालन गरेको छ, त्यो राम्रैसँग चलिरहेछ, सूचना प्रविधिसँग जोडिएका कोर्सेसहरू छ।
सूचना प्रविधि
अनि यो म्यानेजमेन्टको चाहिँ एमएसडिजिएम भन्ने प्रोग्राम छ, एमबिए बिबिए पनि छ होइन। त्यस्तै यता टिचर एजुकेसनमा पोस्ट ग्रेजुएट डिप्लोमाको कोर्सहरू छन् होइन, इकोनोमिक्सका कोर्सहरू छन्, सोसोलोजी पनि सुरु भएको थियो, म्याथमेटिक्स एजुकेसन, त्यसैले प्रोग्रामहरू छ। अब चाहिने चिज चाहिँ त्यसको के छ भने बिबिएस पनि छ। अब त्यसले एक्सटेन्सन गर्नुपर्ने कुरो के थियो भने अन्डर ग्रेजुएट लेभलमा केही प्रोग्रामहरूलाई बढी एक्सटेन्सन गर्दै जानुपर्ने र ब्याचलर मास्टर्स हुँदै अनुसन्धान तहसम्मको कार्यक्रमहरूलाई क्रमशः चाहिँ थप्दै र स्तरीकरण गर्दै जानुपर्ने हो। र त्यहाँ अहिले के भइदियो भनेदेखि अब त्यसको जग्गा जमिन त प्राप्त पनि भएको छैन भनौँ कि भएको छ भनौँ, त्यो नौरो पनि सानो जग्गा छ होइन, आफ्नो घर बनाउन सकेका छैन।
ललितपुरमै कि कुन ठाउँमा?
उसमा सानो ठिमीमा भक्तपुरमा।
भक्तपुर।
अब त्यतिखेर हामीले 4-5 ठाउँबाट जग्गा दिन्छु भन्ने हिसाबले होइन एउटा टिम बनाएको थियो। त्यसमा हामीले जग्गा प्राप्तिको लागि चाहिँ त्यो सबै व्यवस्था त सरकारले निर्णय गरिदिनु पर्थ्यो नि होइन। ती सबै डकुमेन्टेसनहरू गरेर हामीले सब्मिट गरे हो, तर त्यसको निर्णय त भएन। तर त्यहाँ चाहिँ बनाउनलाई कम्तीमा त्यहाँ बनाएर आफ्नो बिल्डिङ बनाएर जान सक्ने अवस्था चाहिँ छ। अब बिस्तारै अहिलेको भिसी म्याडमले त्यो चाहिँ गरिरहनु भएको छ भन्ने सुनिरहेको छु होइन। पाइपलाइनमा उहाँको त्यो एउटा योजनाभित्र छ भन्ने छ। अब त्यसैले त्यो उहाँको कार्यकालभित्र सायद त्यो चाहिँ सम्पन्न हुन्छ होला होइन। र अरू चाहिँ अब सबभन्दा त्यहाँको कस्तो समस्या भयो भने फ्याकल्टी, आफ्नै फ्याकल्टीको सङ्ख्या कम छ के। विश्वविद्यालयमा मिनिमम लेभलको फ्याकल्टी आफ्नो चाहिन्छ पढाउने शिक्षकहरू, र अरू चिज चाहिँ होइन, अरू आवश्यक चिजहरू चाहिँ हामीले पार्ट टाइममा आंशिक रूपमा कन्ट्र्याक्ट बेसिसमा लिएर जानुपर्ने हुन्छ। र खुला भयो, खुलाको लागि किन दरबन्दी चाहिन्छ होइन, बा कन्ट्र्याक्टमा लिएर पढाइ भइहाल्छन्, खुलालाई पनि हुन्छ भन्ने मान्यता छ कि। तर त्यस्तो होइन, मिनिमम लेभलमा संसारभरि चलेको यो खाले मोडको पढाइ हुने ठाउँमा चाहिन्छ कि त्यो। अब त्यसले गर्दाखेरि अलिकति समस्या छ त्यहाँ। अरू हिसाबले त अब अहिले हामीले बाहिर धेरै हल्ला नसुने पनि होइन, राम्रै छ त्यसको प्रभाव विद्यार्थीहरू छन्।
अरू विश्वविद्यालयको तुलनामा खुला विश्वविद्यालयको पठन पाठन केही महँगो हो कि सस्तो हो?
मैले हेर्दा त सस्तो भन्छु कि, किनभने कोही पनि मान्छेले आफ्नो घर छोड्नु परेन नि, आफ्नो काम छोड्नु पर्दैन नि त होइन। भनेपछि त अब त्यो उहाँहरूले त आफ्नो घरमा विश्वविद्यालय पुगिदिएको हो नि, आफ्नो काम गरिरहेको ठाउँमै विश्वविद्यालय पुगिदिएको हो नि त। त्यसैले शुल्क अलिकति दिन पर्यो भन्दैमा चाहिँ महँगो भन्नु भएन। यो खुला शिक्षा सस्तो हुनुपर्छ भन्ने मान्यता आफ्नो ठाउँमा होला, तर त्यहाँ टिचरलाई स्यालेरी त दिनै परिहाल्यो, सामग्री चाहिहाल्यो, प्रविधि जोड्न परिहाल्यो होइन र। त्यसैले फी त लिनु पर्यो। अब यदि राज्यले लगानी गर्ने हो भने त त्यो फी पर्दै पर्दैन नि त।
भनेको त्यसो भए अहिले खुला विश्वविद्यालयमा राज्यको लगानी छैन।
लगानी थोरै छ, जम्मा कति 7 करोड चाहन्छु न होला अहिले सञ्चालन खर्च होइन त। 7 करोड भने त सामान्य त राम्रो स्कुलले पनि लिएछ होला नि अहिले होइन र। त्यसैले लगानी पनि दिनु पर्यो। यदि त्यो एक्सेसको लागि नै सबैलाई दिने हो भने लगानी त राज्यबाट हुनु पर्यो नि त, होइन भने पनि।
अघि यहाँले पनि भन्नुभयो कि यो सरकारले जसरी खुला विश्वविद्यालयलाई सम्बोधन गरेर अगाडि बढ्नु पर्थ्यो त्यो बढ्न सकेन भन्ने सुनिन्छ सारमा। अब त्यसो भए यो को व्यक्ति शिक्षा मन्त्री अथवा प्रधानमन्त्री हुन्छ र कसले कस्तो सम्बोधन गर्छ भन्ने कुरा त्यहाँ व्यवहारमा देखिँदो रहेछ कि यो जुनसुकै सरकार जुनसुकै मन्त्री आए पनि खुला विश्वविद्यालय जहिल्यै त्यो एउटा हेला अपहेलनामा छ भन्ने तपाईँलाई लाग्छ?
अब हेला र अपहेलना भन्दा पनि मैले के देख्छु भने अब प्राथमिकतामा चाहिँ नपरेको जस्तो देख्छु कि म अब हेर्दाखेरि अहिलेसम्म पनि।
प्राथमिकता भनौँ न अलि राम्रोसँग भन्दाखेरि।
किन प्राथमिकतामा परेको भए यसले एक्सेसको लागि चाहिँ सबैको लागि दिन खोजेको हो शिक्षा, एक्सेसको नाममा शिक्षा दिने फेरि क्वालिटी भएन भने त दुईपटक पिटे जस्तो हुन्छ नि त। पहिलोचोटि पढ्न नपाउने, दोस्रोचोटि पढिसकेपछि मान्यता नहुने अथवा गुणस्तर छैन भन्ने भयो भने। अब अहिले पनि गुणस्तरको कुरा त आइरहेछ नि त अलिअलि होइन। त्यो के मानेमा आएछ भनेदेखि अरूलाई आएको छैन। एमफिल र अनुसन्धान तहकोमा चाहिँ ल एमफिल जस्तो पिएचडी जस्तो चाहिँ अनलाइनबाट हुँदैन भनेर जुन गाइडलाइनहरू बनाएका छन् त्यो सायद अब बाहिरतिर अरू अरू तरिकाले एउटा व्यवस्थित तरिकाले नभएको होइन, विश्वविद्यालयको हकमा अथवा संस्थाको हकमा लागू भएको थियो होला त्यो कुरा। तर आफ्नै विश्वविद्यालयभित्र त त्यो गर्नु अब आवश्यक थिएन होइन, त्यसले मात्रै समस्या सिर्जना गरेको हो।
हजुर,
त्यसो हुनाले अब प्राथमिकतामा चाहिँ परेन भन्न चाहिँ एकदम सजिलै भन्न सकिन्छ। परेको भए त त्यसले दरबन्दी पाउँथ्यो।
त्यसो भए सरकारले खुला विश्वविद्यालय खोल्नको लागि हतार गर्यो, त्यस कारणले अहिले कतै कतै
हतार त ढिलो गर्यो, हतार त होइन ढिलो गर्यो, यो पहिल्यै हुनुपर्थ्यो होइन।
ढिलो गरेको भए त प्राथमिकता दिएर पनि जानु पर्थ्यो नि त, किन उसले त्यति राम्रोसँग सम्बोधन गरेन?
अब प्राथमिकता चाहिँ अब अचम्मै भयो लागिरहेछ मलाई पनि, यो किन त्यस्तो भइरहेको छैन भन्ने मलाई पनि अनौठो लागिरहेछ कि यसले प्राथमिकता पाउनु पर्थ्यो होइन। र जुन महँगोको कुरा छ अघि मैले भनिहालेँ, त्यो ढङ्गले हिसाब गर्ने हो भने महँगो होइन। यहाँ अहिले काठमाडौँमा मान्छे आएर बसेर पढ्नु पऱ्यो भने त्यसको कोठा भाडा, खानेकुराहरू, स्टेसनरी खर्च, ट्रान्सपोर्टेसन सबै कुरा गर्दा कति पैसा लाग्छ होइन। अनि घर परिवार सबै छोड्नु पऱ्यो, जागिर खानेले जागिर छोड्नु पर्थ्यो होला भने त्यो त काम गरिरहेका मान्छेहरूको लागि भनेर उपयुक्त अथवा एक्सेसमा फर्मल यो जुन हाम्रो फर्मल एजुकेसन त्यसमा नि कन्भेन्सनल मोड जुन छ नि परम्परागत, सँगै कोठाभित्रै बसेर शिक्षक विद्यार्थी पढ्नुपर्ने, त्यसले पहुँच नदिने हरूको लागि खुला हो नि त त्यो। त्यसैले अलिकति महँगो, त्यस्तो महँगो पनि हो जस्तो लाग्दैन।
तर सरकारले लगानी बढायो भने उतातिर विद्यार्थीहरूको चाहिँ घट्छ भन्ने तपाईँको
त्यो त्यसमा त्यो चाहिँ केही गर्नु त्यो त फी लिनै पर्दैन नि होइन। त्यो त त्यहाँको फीको सिद्धान्त भनेको नै के छ भने त्यो कस्ट रिकभरी टाइपमा छ क्या। त्यसैले यताको लगानी बढ्ने बित्तिकै उताको फी घटाउन कुनै गाह्रो कुरो भएन। तर लगानी सबैतिर हुनु पऱ्यो, फेरि प्रविधिमा पनि लगानी हुनु पऱ्यो, अनि ह्युमन रिसोर्स जुन हामी टिचर कर्मचारी आदि इत्यादि त्यहाँ पनि लगानी हुनु पऱ्यो
कुरा। त्यसो भए अहिले जम्माजम्मी कति कर्मचारी जति चाहिँ आवश्यक हुँदो रहेछ तपाईँले छोड्दाखेरि?
होइन। अब त्यहाँ त एकदमै ओएनएम गरेर नै सबै नै त्यो चाहिँ कर्मचारी र चिज भने चाहिँ केमा डिपेन्ड गर्छ भने कति विषय पठन पाठन गर्ने अनि कति विद्यार्थी त्यहाँ इन्टेक लिने त्यसको आधारमा होइन। त्यहाँ त भनिया छ नि टिचरको रेसियो 1:25 मेन टिचरको होइन। त्यहाँ त पर्सनल गाइडेन्स धेरै चाहिन्छ नि, विषय हेरेर 1:12 पनि होला होइन। त्यसपछि चाहिँ अब शिक्षक र कर्मचारीको पनि त्यही किसिमको रेसियो बनाएको छ त्यहाँ होइन। त्यसैले त्यो त इन प्रिन्सिपल बसेकै छ, त्यो सङ्ख्या चाहिँ पनि अलरेडी सेट छ होइन। कति चाहिन्छ भनेर चाहिँ अब अहिलेको सन्दर्भमा भन्ने पनि न्यूनतम पनि 55को हाराहारी टिचरहरू चाहिने होला होइन। अब ती कर्मचारीहरू 15-20 जना जस्तो चाहिने होला सुरुमा होइन। तर अब दरबन्दी पनि छ अलिकति त, अब उपप्राध्यापक तहको दरबन्दी छ, 15-16वटा दरबन्दी छ, कर्मचारीहरूको पनि केही छ। तर म हिजो त्यहाँ पस्दाखेरि अब भइरहेका साथीहरू पनि छोड्दै हिँड्दैछन् होइन। अब एउटा मन्त्रालयबाट त्यहाँ आउनु भएको थियो, उहाँ पनि सब म त फर्किएँ भनेर भन्दै हुनुहुन्थ्यो। भने बिस्तारै ह्युमन रिसोर्स चाहिँ अब होइन कम हुँदै जाने स्थिति देखिन्छ कि।
भनेको बन्द हुने स्थितिमा त पुगिरहेको छैन, सबैले छोड्दै गइसकेपछि त्यहाँ कसले चाहिँ के गरेर बस्ने?
बन्द त पुग्दैन त्यो, बन्द है अर्को आइहाल्छ नि, टाइम लाग्ने कुरा मात्र न भयो इन्ट्री गर्नलाई होइन। बन्द त हुँदैन, बन्द हुँदैन, राम्रोसँग चलिरहेछ। फेरि राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय कोलाबोरेसन पनि छ नि त। नयाँ युनिभर्सिटीले अन्तर्राष्ट्रिय कोलाबोरेसनमा काम गरिरहेछ, फिनिसहरूसँगको छ, अहिले नर्वेजियनहरूसँगको छ होइन।
त्यो भनेको विद्यार्थीहरू पढ्न आउने कि अथवा लगानी उनीहरूले गरेर,
अनि लगानी कार्यक्रम डेभलपमेन्टमा लगानी गर्ने, फ्याकल्टी डेभलपमेन्टमा लगानी गर्ने हो क्या त्यो। अनि अब फ्याकल्टीहरूलाई चाहिँ होइन अब उहाँको सिस्टम हेर्ने बुझ्ने होइन, उनीहरू पनि ट्रेन हुने, अनि त्यही किसिमले चाहिँ नेपालमा कस्तो प्रोग्रामहरू दिनुपर्छ होइन भन्ने हिसाबले फ्याकल्टी स्ट्रेन्थनिङ मोस्टली चाहिँ र प्रोग्राम स्ट्रेन्थनिङ
भनेको नेपालको सरकारको लगानी भन्दा पनि दात्री निकायबाट बढी अहिले त्यसरी जोडबल गरिराखेको।
त्यस्तो देखिन्छ। अब त्यसो भन्यो भनेदेखि त अप्ठ्यारो हुन्छ होइन, होइन, त्यो विश्वास गर्ने कुरा पनि हुँदैन त्यो।
राम्रो सुनिँदैन,
त्यसैले राज्यको लगानी त छ, युनिभर्सिटीको आफ्नो लगानी पनि छ, सँगसँगै बाहिरको पनि छ भन्नुपर्छ हामीले।
तपाईँ पूर्व उपकुलपतिको हैसियतमा प्रधानमन्त्री, शिक्षा मन्त्रीसँग यसो बस्ने, छलफल गर्ने, यसलाई केही गरौँ भनेर तपाईँले केही त्यस्तो सुझाव दिने त्यस्तो केही गर्नु हुँदैन
होइन, अहिले चाहिँ होइन, अहिले चाहिँ म त्यस्तो गरेको छैन।
कि मागेपछि मात्रै दिने विचार गर्नुभएको छ?
अहिले तत्काल चाहिँ
किनभने यसको सुरुवात, यसको जन्माउने काम त तपाईँले पक्कै गर्नुभयो,
तत्काल आजभोलि चाहिँ मैले गरेको छैन। तर योभन्दा अगाडिको शिक्षा मन्त्रीज्यू अहिले जुन सोमनाथजी आउनु भएको छ नि, उहाँसँग चाहिँ मेरो भेटघाट भएको छैन। योभन्दा अगाडि मैले, किनभने त्यहाँको त कुलपति नै शिक्षा मन्त्री हो नि, प्रधानमन्त्रीकोमा जानुभन्दा नि कहाँ जानुपर्छ, शिक्षा मन्त्रीकोमा जानुपर्छ नि, होइन। त्यसैले योभन्दा अगाडिका शिक्षा मन्त्रीज्यूहरूसँग चाहिँ म यो बारेमा कुराकानी गरेकै छु, नगरेको होइन, होइन, काम मात्रै भइरहेको छैन।
काम मात्रै भइरहेको छैन। यो जुन खुला विश्वविद्यालयले नेपालबाट विद्यार्थीहरू पलायन हुने समस्या दोहोरिराख्या, त्यो निरन्तर चलिराखेको भनिएको, विशेष गरी कक्षा 11 र 12 पास गर्ने बित्तिकै सबैजना जानको लागि त्यो जहाँ जहाँबाट अनुमति लिनुपर्ने ठाउँ, त्यो ठाउँमा भिडभाड बढिराखेको देखिन्छ। त्यसले कहीँ न कहीँ यो खुला विश्वविद्यालयले केही सहयोग गरेको छ कि छैन, अथवा त्यो अझ माथिल्लो भयो, तल्लो तहबाट भागिरहेका छन्?
अब होइन, यो भागिरहेको त पढ्नको लागि गएको त सबभन्दा धेरै अहिले 11-12 कक्षा पढेको विद्यार्थीहरू पनि गयो, अनि भनेको अन्डरग्राड लेभलमा आउने विद्यार्थीहरू धेरै बाहिरियो कि होइन। अब यो बाहिर जाने कुराकोमा चाहिँ हामीले अब आफ्नै त्यस्तो अध्ययन, एउटा दुईवटा अध्ययन त मैले देखेको छु होइन। तर त्यो अध्ययनले के भन्छ भन्दाखेरि यो पढ्नको लागि जाने त हुँदै हो, तर पढ्न जाने सँगसँगै उनीहरूले भोलिको लाइफको सेक्युरिटी एउटा हेरेको छ। अर्को कुरा अहिलेको जेनेरेसनले के खोजेको छ भने स्यालेरीदेखि सबै आम्दानी बढी चाहिन्छ क्या उसलाई, अहिले एक्सपेक्टेसन नै त्यस्तो छ। हामी जेड जेनेरेसन भनिरहेको छौँ नि आजभोलि होइन। यो जेनेरेसनले चाहिँ काम गर्ने ठाउँमा पनि स्यालेरी धेरै भए हुन्छ भन्ने मान्यता राख्छ पछिल्लो जेनेरेसन, अब अहिलेको जेनेरेसन होइन।
जेट भनेको पछिल्लो उत्तर आधुनिक भनेर बुझ्नुपर्छ होला।
अनि त्यो हिसाबले नै पनि यहाँ बसेर काम गरिरहँदाखेरि उनीहरूको त्यो जुन कमाइको स्केल सानो छ हाम्रो होइन, सानोबाट पनि बाँच्न त सकिन्छ होइन।
हजुरले चाहिँ सुरुवात गर्दाखेरि चाहिँ पहिलो तलब चाहिँ कति थियो सर? यसो
मैले त 185बाट जागिर खाएको मान्छे परेँ।
कति सालको कुरा यो?
अब यो त 35 सालमा स्कुल टिचरबाट सुरु गरेको मान्छे हो होइन। मैले त टिचिङभन्दा बाहेक अरू काम त गर्दै गरिनँ होइन, टिचिङको अब यहाँसम्म गरेँ भनौँ न। त्यसैले अब
त्यतिखेर 100मा गरियो, अहिले अब झन्डै झन्डै लाख खोज्ने स्थिति आइसक्यो।
लाख त्यस्तो अब हाम्रो त छैन होइन। अब हाम्रो त 60-62 हजारको हाराहारी हो प्रोफेसरको, सबभन्दा ठुलो त्यही हो हाम्रो युनिभर्सिटीमा होइन। तर जे होस् चाहिँ अहिलेको पुस्ताले चाहिँ त्यो हेरेको छ कि पढ्ने पनि छन्, सँगसँगै बाहिर जाँदा अब कामको अपर्च्युनिटी, अनि काम गर्दै पढ्दै र कमाउँदै, कमाउँदै र पढ्दै जुन भन्छौँ नि, लर्न अर्न एन्ड लर्न भन्छौँ नि हामी, यहाँ पनि त्यस्तो नीति मात्रै लेख्छौँ तर होइन त्यो सजिलो छैन क्या यहाँ चाहिँ, किनभने त्यो किसिमको हाम्रो इकोनोमी बनेकै छैन नि त अहिले धेरै होइन।
भाषण त सुनिराखेको छ पटक पटक।
अब हाम्रो सबभन्दा धेरै गाउँघरमा हेऱ्यो भनेदेखि कलेजहरू भएको ठाउँमा के छ, कृषि धेरै छ, अलिअलि पसल व्यापारहरू छ, ठुलो उद्योगहरू छ र अब सर्भिस सेक्टरमा चाहिँ होटल रेस्टुरेन्ट आदि इत्यादि ठुला धेरै त्यस्तो छ र हामी कल्चरल्ली पनि फेरि त्यस्तोमा जाने सङ्ख्या त हाम्रो कम पनि छ, किन हाम्रो आम्दानी पनि धान्दैन नि, पुग्दैन नि त। म एउटा प्रोफेसर हो, म चाहिँ यो रेस्टुरेन्टमा गएर खाएको बिरलै होला त्यो मिटिङ अथवा यस्तै केही कुनै फङ्सनभन्दा बाहेक म अहिलेसम्म त्यसरी जाँदैन भनेपछि त अब हामी कहाँ चाहिँ त्यो चाहिँ अर्न एन्ड लर्न बनाउनलाई अलि राम्रैसँग इन्डस्ट्रीदेखि सर्भिस सेक्टरदेखि कहाँ कहाँ सम्भव हो राम्रैसँग चाहिँ त्यो विथ स्किम है कोलाबोरेसन गरेर नै त्यो गर्नुपर्ने हुन्छ
भनेको अहिले पलायन हुने त्यो जति पनि जनसङ्ख्या छ त्यो अलि बढी हुने खाने र सहर केन्द्रित,
पनि छ। बाहिर पनि बाहिरको अब पैसै नहुने मान्छेले लोन पनि लिन नसक्ने मान्छे त जान सकेका छैनन्, तर लिन सकिनेसम्मको लोवर मिडल क्लाससम्मको मिडल क्लाससम्मको पनि बच्चाहरू अब के भन्ने अब लोन खोजेर पठाएको छ, कतिपय उहाँ गएर कमाउन नसक्दाखेरि परिवारमा गाह्रो छ, परिवारले चाहिँ तिमीले होइन भइराखेकै छ नि त्यो त उनीहरूमा त्यो एङ्जाइटी डिप्रेसन त बढेको छ नि उहाँ गएपछि होइन, आफ्नै खर्च धान्न सकेको छैन, बाबाआमाबाट त्यत्रो ऋण लिएर म यहाँ आएँ भने उसलाई पनि छ, यताबाट भन्छन् होला।
कतिपय त नराम्रा दुःखद घटनाहरू पनि विदेशमा
अब मान्छेले के सोचेको छ भने विदेशमा गइसकेपछि त पैसा त एकदम धेरै कमाइ हुन्छ भन्ने, त्यस्तो त होइन, गाह्रो छ नि होइन। त्यसैले उनीहरू गएको चाहिँ भविष्य हेरेर गएको हो, रोजगारी पनि हेरेर गएको हो, र अर्को एउटा चाहिँ अर्न एन्ड लर्नको पोसिबिलिटी त्यहाँ छ भनेर सबै आउनेहरूले भनिरहेको हुन्छन् नि त, त्यो हेरेर गएको हो। त्यहाँको फेरि अर्को चाहिँ हाइन्डसाइट भन्छौँ नि, पछिल्लो पछाडिपट्टिको पाटो कति कठिन छ, के के छ भन्ने कुरा भन्दा पनि त्यो अगाडिको सकारात्मक चिजलाई बढी हामी हाइलाइट गर्छौँ नि सबै कुरामा होइन, त्यसलाई हेरेर उनीहरू गएका हुन् होइन।
त्यसो भए यो जुन विद्यार्थी पलायन हुने जुन परिपाटी छ त्योलाई रोक्न सकिँदैन अथवा यो निरन्तर चलिराख्ने हो?
यो चाहिँ अब यो ग्लोबल फेनोमेना जस्तै जस्तै लाग्छ मलाई त। अहिले हेर्छु होइन, इन्डियाको पनि माइग्रेटहरूको ट्रेन्ड हेर्छु, अब अरू देशहरूको पनि हेर्छु, हाम्रो जस्तो चाहिँ डेभलपिङ कन्ट्रिजहरूको एकदमै धेरै छ के। र कहिले रोकिन्छ भने अब जहाँ जुन गन्तव्यको देश हो नि, गन्तव्यको देशमा स्याचुरेसन भएको बेलामा उसले नलिने भएपछि रोकिहाल्यो।
यसले जस्तो उदाहरणको लागि क्यानाडा,
क्यानाडादेखि अस्ट्रेलियादेखि सबैले पोलिसी चेन्ज गरिरहेछ नि अहिले, युकेले चेन्ज गरिरहेछ होइन। हिजो चाहिँ अब त्यत्रो 4-5 लाख मान्छे इन्टरटेन गरेकोले अब लाख 1.25 लाखभन्दा लिन्न भनिरहेछ। अनि बसिरहेको मान्छेहरूलाई पनि होइन फिर्ता गर्ने प्रोभिजन बनाइरहेछन्। त्यसैले उनीहरूको इकोनोमीले माग्छ उनीहरूले दिन्छ, उनीहरूको इकोनोमीले माग्दैन उनीहरूले बस्न दिन्न। त्यसैले पुल र पुस दुइटै मिलेर मात्रै जान पायो नि।
तर अरू देशले रोक्देलान् र त्यसपछि समस्या समाधान हुन्छ भनेर नेपालमा त्यसरी कुर्न त परेन।
अब त्यसरी
तर नेपालमा चाहिँ हामीले के गर्न आवश्यक, जस्तो अघि तपाईँले कमाउँदै र पढ्दै भन्ने कुरा गर्नुभयो, भाषणको बेलामा त धेरै राम्रो सुनिन्छ, बजेटको बेलामा पनि सुनिराखेको छ होइन, यो कस्तो भइराखेको कस्तो छ र हुनुपर्ने कस्तो हो?
होइन, अब यो मैले हेर्दाखेरि त मैले त्यस्तो धेरै स्ट्याटिस्टिकल एनालिसिस डेटा लिएर गरेको मान्छे चाहिँ म पर्दिनँ अहिले होइन। मेरो एकदम के भन्ने सानो अब्जर्भेसनको कुरा मात्रै हो। बाहिर देशमा पनि कमाउँदै पढ्दै गरेको ठाउँ भनेको कसैले IT पढेको छ, IT इन्डस्ट्रीको ठाउँमा काम पाएको होला, नत्र धेरैजसो मान्छेहरूले रेस्टुरेन्ट हो होइन, त्यो एउटा डेटा नै छ, बाहिर अन्तर्राष्ट्रिय रूपमा एउटा स्टडी गरेको डेटा पनि छ। सबभन्दा धेरै चाहिँ त्यस्तो सर्भिस सेक्टरमा होइन बढी काम गरेर चाहिँ विद्यार्थीहरूले पढिरहेको हुन् क्या। अब हामी कहाँ पनि त्यस किसिमको इकोनोमीमा रूपान्तरण भयो भने होइन, सर्भिस सेक्टरमा चाहिँ जस्तो अब बुढाबुढी हेर्नुपर्ने अवस्था भयो उहाँ होइन, अनि त्यो जेराटिक केयरमा एकदम धेरै हाम्रा युथहरू विद्यार्थीहरूले काम गरिरहेछन् नि त त्यहाँ। त्यसपछि तपाईँको रेस्टुरेन्ट एकदम धेरै खुलेका छन् होइन, रेस्टुरेन्टमा काम गरिरहेको देख्छु म धेरै होइन। अब त्यस्तै IT जोडिएका चाहिँ यो कम्प्युटिङसँग जोडिएका जो त्यो स्किल भएको मान्छे त्यहाँ पनि गरिरहेछन्। अब कसैले तपाईँको चाहिँ लेबर इन्टेन्सिभ काम पनि गरिरहेछन्, सफाइको उसको होइन। भनेपछि त्यस्तो कामको सेक्टर चाहिँ कहिले बढ्दो रहेछ भन्दा इकोनोमी त्यतातिर गयो भने, बढी अर्बनाइजेसनतिर गयो भने, बढी इन्डस्ट्रियलाइजेसनतिर गयो भने कामको क्षेत्र बढ्ने हो नि त। अब बिस्तारै देशको इकोनोमी त्यतातिर सिफ्ट हुँदै जाँदाखेरि चाहिँ अर्न एन्ड लर्न नेपालमा पनि सम्भव हुन्छ। र अर्को कुरा चाहिँ अब यहाँ चाहिँ कस्तो छ भनेदेखि अब अहिले हामीले हेऱ्यो भने 6-8 हजार 10 हजारमा काम गर्नुपर्ने छैन र, छ नि त। महिना दिनभरि एकदम अब उनीहरूले चाहिँ समय बिताउँदाखेरि पनि पैसा थोरै आम्दानी हुने छ नि त यहाँ त। हाम्रो कानुन त छैन नि। हाम्रो फर्मल सेक्टर र इन्फर्मल सेक्टरमा उही ढङ्गले चाहिँ स्यालेरी पे गर्नुपर्छ भन्ने छ र त्यस्तो कानुन मात्रै छन् त होला, तर इम्प्लिमेन्ट उनीहरूको देशमा चाहिँ के हुन्छ, कहीँ कम पैसा दिएको रहेछ र अडिट गर्ने बेला पर्यो, अब कुनै कम्पनीहरू उनीहरू ऱ्यान्डमली गर्छन् नि, गर्ने बेलामा पऱ्यो कम पे गरेर रहेछ भनेदेखि त्यो मान्छे त्यहाँ काम गर्ने मान्छे छोडेर कहाँ गइसक्यो, अहिले चाहिँ त्यो उसले काटेको अथवा नदिएको पैसा अहिले दिलाउँछ क्या उनीहरूको। भनेपछि त त्यो एउटा चाहिँ हरेक किसिमको सेक्युरिटी। अनि काम गर्दाखेरि चाहिँ अब हाम्रो यहाँ त अर्को छ नि, अब अलि तल्लो स्तरको काम गऱ्यो भने पल्लोले हेला गर्छ भनेर काम गर्दैन नि। मलाई लाग्छ हाम्रो युनिभर्सिटीमा मानिलिउँ सफाइको काम छ, गार्डनिङको काम छ, विद्यार्थीलाई गर भने नगर्नु बेर लाउँदैन। किन अर्कोले यसले त्यस्तो काम गर्यो भने हामी त त्यो छौँ नि, हाम्रो कल्चरली त्यस्तो छ नि हाम्रो त होइन। त्यसैले त्यो विभिन्न कारण छ कि हाम्रोमा चाहिँ काम सिर्जना भएछ भने पनि मान्छे त्यो काम गर्छ गर्दैन भन्ने पनि शङ्काको पनि छ होइन। त्यसो हुनाले चाहिँ एउटा चाहिँ कामलाई कदर गर्ने, सबै किसिमको कामलाई उत्तिकै अनर गर्ने कल्चर हामीसँग हुनु पर्यो होइन। अर्को पहिलो कुरो काम नै सिर्जना हुनु पर्यो। अर्को अब युनिभर्सिटी र चाहिँ इन्डस्ट्रिजहरू सर्भिस सेक्टरकोहरूको बिचमा चाहिँ एक लेभलको होइन सहकार्य हुनु पर्यो क्या। र उहाँहरूले को क्षेत्रलाई काम गर्ने गरिकन हाम्रो एजुकेसन पनि जानु पर्यो। हामी भन्छौँ नि वर्क रेडी मान्छे तयार गर्ने भने कहिले वर्क रेडी मान्छे तयार हुन्छ भन्दा जुन जुन विषय र विधा उसले पढिरहेछ त्यो विषय र विधा क्षेत्रको काम गर्ने ठाउँमै उसलाई खटाउनु पऱ्यो नि त हामीले होइन। त्यहाँ नै इन्टर्न गराउनु पऱ्यो नि त, त्यो इन्टर्नको अवस्था हुनु पऱ्यो नि त। अहिले शिक्षा मन्त्रीज्यूले चाहिँ मन्त्रालयमा मात्रै कुरा गर्नुभएको छ नि त, अब यहाँ हुनु पऱ्यो कि नीतिगत रूपमै होइन।
त्यस्तो हुन गयो कार्यक्रमले पनि नीतिले पनि भनेदेखि हाम्रा विद्यार्थीहरू ग्रेजुएटहरू पनि वर्क रेडी भएर निस्केलान् होइन। एउटा अर्को कुरो त्यस्तो भयो भने बाहिर जाने चिज अलिकति घट्ला। तर मैले हेर्दा चाहिँ कस्तो लाग्छ भने अब क्वालिटी एजुकेसन नभएर गएको भन्छ नि, तपाईँ देशमा एकदमै क्वालिटीको एजुकेसन दिनुहोस्, झन् माइग्रेसन बढ्छ होला। किन? उसको एक्सेप्टेन्स लेभल बाहिर बढ्यो नि त, अनि बढिसकेपछि स्यालेरी त उसले उतै राम्रो पाउँछ, लाइफ त उतै राम्रो छ भने चाहिँ ऊ यहीँ बस्छ भन्ने छ र छैन कि। म यो उता युरोपियन युनिभर्सिटीहरूसँग कोलाबोरेसनमा काम गर्दाखेरि मलाई त्यहाँको प्रोफेसरहरूले भन्नुहुन्थ्यो क्या, अब मैले भने अब यहाँ हाम्रो चाहिँ अब यो चाहिँ एकदम ब्रेन ड्रेन धेरै भयो होइन, यस्तो यस्तो भयो भन्दा किन त्यहाँ हाम्रो मान्छे नि भएको होइन, उहाँहरूको एकदम अब युरोपको एकदम राम्रो होइन युनिभर्सिटीमा तपाईँको एकदम साइन्टिस्टहरू त्यहाँको होइन अमेरिका गइरहेको थियो त, किन? सुविधाको कुरा। उनलाई चाहिन्छ कि त्यो लेभलको साइन्टिस्टहरूलाई रिसर्च धेरै गर्नु पऱ्यो, सुविधा त्यो किसिमको चाहियो, ल्याब चाहियो होइन, त्यस्तो जहाँ धेरै दियो ऊ त्यहाँ जान्छ। अब विद्यार्थीहरू पनि के भयो, सुविधाको लागि जान्छ नि, हाम्रो क्वालिटीको ग्रेजुएट निकाल्नु न जान्छ। तर त्यसबाट गयो भनेर किन आपत्ति मान्नु पऱ्यो? सायद गयो भने उनले कमाइ नेपालमा पनि आउला। त्यसैले क्वालिटी एजुकेसन दिँदाखेरि विद्यार्थी जान्छन् होला, तर हाम्रो काम के हुनु पऱ्यो, क्वालिटी एजुकेसन इन्स्योर गर्नु पऱ्यो क्या।
अघि जुन यो पढ्दै र कमाउँदैको कुरा गर्दाखेरि चाहिँ सरकारले बजेटहरूमा भनेको कुरा र केही स्थानीय सरकारहरूले पढ्दै कमाउँदै गरे भनेर फोटो भिडियोहरू हामी बेला बेलामा हेर्छौँ, पढ्छौँ पनि समाचारमा होइन। त्यो अभ्यास त्यो एउटा हामी गन्तव्यमा पुग्नको लागि हिँडिराखेको राम्रो बाटो हो कि अथवा यो काम कुरो एकातिर नीति नियम अर्कोतिर भइराखेको स्थिति हो?
होइन। अब त्यो भएको छ भने त जेसुकै भयो भने सुरु गरेको चिज राम्रो भन्छु क्या म। मेरो चाहिँ सिद्धान्त कस्तो हो भनेदेखि हामी चाहिँ कागजमा र योजनामा एकदमै साइन्टिफिक र एकदमै राम्रो बनाउने, इम्प्लिमेन्टेसन कम हुने भएको छ नि। म चाहिँ के भन्छु भने कन्सेप्चुलाइज गरौँ, एउटा चिज इम्प्लिमेन्टेसन गऱ्यौँ, अनि गरिसकेपछि राम्रो के भयो त्यसबाट, नराम्रो के भयो होइन, अनि नराम्रो भएको चिजलाई एड्रेस गरौँ न, अनि थप्दै जाउँ बढाउँदै जाउँ र पो त्यो राम्रो हुन्छ होइन। हामी चाहिँ आज एकदम राम्रो चिज बनायो अनि त्यो इम्प्लिमेन्टेसन आज एउटाले गरेर अर्को आएन भोलि त्यसलाई फालिदिइहाल्यो क्या, निरन्तरता त भएन नि त त्यहाँ त होइन। म चाहिँ के भन्छु भने सुरु भएको छ भने त्यहाँले सुरु भयो नि त, सुरु भइसकेपछि त्यसले कति इम्प्याक्ट दियो, अनि 5 जनालाई दिन सक्यो भने अब 10 जना बन्न सक्छ कि सक्दैन, बनाउनु के गर्नु पर्ला, तिनै कम्पनीले अथवा तिनै संस्थाले, तिनै इन्डस्ट्रीले, तिनै सेवा व्यवसायका क्षेत्रले उनले आफ्नो स्केल अप गर्छन् कि, अथवा चाहिँ त्यहाँ अरू चिज पनि छ कि, कृषिमै जानु पऱ्यो भने कृषि फर्महरू चाहिँ प्रशस्त बनाइदिने हो कि। हाम्रो पहाडी भेगमा त फलफुलको खेती बेसरी हुन्छ नि, सब रोगी मान्छे चाहिँ अन्न धेरै खाएर भात धेरै खाएर भनेको छ नि त होइन, फलफुल खेती बढाइदिए भयो नि त। अनि त्यस्तोमा चाहिँ काम गर्ने बाटो दिए हुन्छ नि त। बाहिरतिर गयो भने अङ्गुर टिप्न जान्छ नि त, हाम्रो विद्यार्थीहरू गएका छैनन् बाहिर पढ्दा, कमाइ गरेका छैनन्, हाम्राले पनि त्यहाँ गर्छन् होला नि त। त्यसैले हाम्रो त्यस्तो स्किमहरू बनिदियो र होइन, त्यस्तो आर्थिक क्षेत्रहरू बन्यो भनेदेखि त त्यो त राम्रो कुरा भयो, अरू बढाउँदै लानु पऱ्यो भन्छु, कमजोर छ भने सुधार्नु पऱ्यो भन्छु।
तपाईँले अघि नीति नियम र हाम्रो कामप्रतिको बुझाइ त्यो साँघुरो भइराखेको बेलामा अझ फराकिलो बनाउन आवश्यक छ भन्नुभयो। देश त त्यस्तै हो, तपाईँले देख्नु भएको छ, सरकार कतिखेर फेरिन्छ र को ढल्छ को आउँछ भन्ने नै ठेगान भइरहेको छैन। यदि राम्रोसँग ध्यान दिएर गर्ने हो भने अझै कति समय लाग्छ त? यो साँच्चीकै विदेशमा जुन राम्रो शिक्षा प्रणाली छ भनेर हामी दौडिराखेका छौँ, जुन कामको मूल्याङ्कन मूल्य त्यहाँ मिलिराखेको छ भनेर दौडिराखेका छौँ, नेपालमा त्यस्तो स्थिति आउनको लागि कति समय लाग्छ?
मलाई भन्नुहुन्छ भने नेपालको शिक्षा त्यस्तो काम लाग्ने नलाग्ने गए गुज्रेको छँदै छैन। तपाईँले हिजो अस्ति पनि न्युज पढ्नुभयो होला, हाम्रो त्रिभुवन युनिभर्सिटीमा पढाउने प्रोफेसर त उतातिर लिनुभएको छ त जागिरमा होइन, रिसर्च गर्न त्यो गर्न सबै लिनु भएको छ। हाम्रो युनिभर्सिटीको प्रोफेसरहरूले राम्रै पब्लिकेसन राम्रै रिसर्च गर्नुभएको छ। हामीले निकालेको विद्यार्थी बाहिर गएर चाहिँ पढेर राम्रै गरेका छन्, अनि त्यहीँ नै फ्याकल्टी बनेर पढाइरहेकै हामीले देखेका छौँ। मैले पढाएका विद्यार्थी कति गएका छन्। भनेपछि हाम्रो कम्प्लिट कामै नलागिन्छ भन्ने होइन है। हामीले समयानुकूल हामीले अपडेट गर्न सकेनौँ होला, त्यो आफ्नो ठाउँमा छ, त्यो त सकेनौँ नै होइन। तर के हुनु पऱ्यो भने पठन पाठनको क्षेत्र त्यो पठन पाठन अध्ययन अनुसन्धानमै केन्द्रित हुनु पऱ्यो क्या, त्यहाँ त्यो कल्चर आउनु पऱ्यो। त्यहाँ अहिले अरू अरू चिजले चाहिँ अप्ठ्यारो बनाइरहेछ नि त होइन, त्यो चिज बन्द गरिदिने, न्यूनतम लगानी त्यहाँ गरिदिने होइन, अनि काम गर्ने वातावरण राम्रो भयो भने त मान्छे ए बाबा मान्छे जन्मेको मान्छेले अब हाम्रो त त्यति धेरै बसाइ त होइन नि पृथ्वी, होइन र? हामी केही समय बस्न आएका मान्छे त हो नि, हाम्रो काम दायित्व भनेको कि हाम्रो नयाँ पुस्ता राम्रो बनाउने, यो पृथ्वी राम्रो बनाएर छोडेर जाने होइन र भने। त्यसैले मलाई लाग्छ त्यो किसिमले मोटिभेट गर्न सक्यौँ भने, मिनिमम काम गर्ने वातावरण हामीले त्यहाँ बनाइदियौँ भने, मिनिमम स्यालेरी जिउन पर्ने चाहिँ र सुविधाहरू त्यहाँ दियौँ भने मलाई लाग्छ नेपालको हायर एजुकेसन, स्कुल एजुकेसन राम्रो बनाउन 5 वर्ष राम्रो मिहिनेत गऱ्यो भने बन्छ।
तपाईँले अघि अरू अरू भनेर भन्नुभएको थियो नि, त्यो चाहिँ के कुराले त्यहाँ बाधा अवरोध गरिरहेको छ?
खास गरी अहिले त राजनीतिक, अब राजनीति भनौँ भने त फेरि राजनीति बिना त केही पनि हुँदैन, म फेरि त्यसको पनि एगेन्स्टमा छैन कि, तर चाहिँ त्यो चाहिँ मोटिभेसन चाहिँ त्यो पढ्ने पढाउनु भन्दा नि अरूतिर गइदियो क्या अहिले, होइन?
भनेको नेतृत्वमा अरू अरूलाई लगिदिएर चित्त दुखाइ हुन्छ अरूको भने,
अब त्यो चिज नेतृत्वको चित्त दुखाइ होला। अब त्यसपछि त्यहाँ चाहिँ अब पोलिटिकल इन्टरभेन्सन एक लेभलको इन्टरभेन्सन छ क्या, त्यो चाहिँ माथिल्लो लेभल मात्रै इन्टरभेन्सन होइन कि लोकल लेभलको साना पोलिटिक्सको चिजहरूले पनि त्यहाँ असर गरिरहेको हुन्छ नि त, त्यस्ता चिजहरू छन् होइन। त्यो त ट्रान्सप्यारेन्ट नै छ नि हामी कहाँ होइन। त्यसैले तिनी चिजहरूले अप्ठ्यारो बनाएको अवस्था हो। त्यो पनि के हो भनेदेखि पोलिटिक्सको न्यूनीकरण पोलिटिक्सले गर्छ क्या। तिनलाई म नेगेटिभ गर्छु भनेर गयो भने त्यो हुनेवाला होइन नि, तिनलाई सँगै लिएर है यो नचाहिने काम नगर्नेतिरबाट ल्याउनु पऱ्यो नि त, होइन र भने
भनेको हिरा काट्नु हिराले भने जस्तै।
हो नि, डायमन्ड कट्स डायमन्ड भन्छ होइन र। म चाहिँ त्यस्तो लाग्छ मलाई होइन।
तर संसदमा एउटा राम्रो कुरा के सुनियो भने जस्तो त्यहाँ सांसदहरूले पछिल्लो समयमा ट्रेड युनियनको नाममा यो राजनैतिक दलको भ्रातृ सङ्गठन चाहिँ आवश्यक छैन भनेर त्यो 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 विषयको त्यस्तो खालको छलफल चलिराख्दाखेरि कहीँ न कहीँ चाहिँ एक दिन राम्रो हुन्छ कि भन्ने आशा त गर्ने ठाउँ फेरि देख्छौँ।
होइन, अलिकति नराम्रो हुँदै गइसकेपछि रियलाइजेसन सबैले गर्छ नि, त्यो कुरो उहाँहरू कहाँ पुग्नु पनि पऱ्यो क्या एउटा कुरा होइन, थाहा पनि हुनु पऱ्यो होइन। कतिपय त तपाईँको आफ्नो सेक्टरमा जसले काम गरिरहेछ त्यहाँ मात्रै थाहा हुन्छ, उतातिरको धेरै इन्फर्मेसन त आउँदैन होइन। त्यसैले मैले नि सकारात्मक कुरो देखेको छु त्यो चिज होइन। त्यसैले नकारात्मक चिज छन् भने त्यसलाई हटाउनु पर्यो होइन। पोलिटिक्समा कोही मान्छे लागे चाहिँ भनेर आपत्ति भएन नि त, उसले एकाडेमिक इन्स्टिट्युसन बिगार्ने गरेर काम गरिदिनु भएन क्या त्यहाँ। त्यहाँको जुन चाहिँ संस्कृति हो नि, एकाडेमिक इन्स्टिट्युसनभित्र हुने शिक्षण सिकाइ अनुसन्धान ज्ञान बनाउने ज्ञान सञ्चार गर्ने त्यो बन्देज हुनु भएन कि होइन। अब कक्षा डिस्टर्ब हुनु भएन नि त, विभिन्न कार्यक्रम गरेर कक्षा डिस्टर्ब गर्नु भएन होइन। त्यसपछि अब अनुसन्धान गर्नुपर्ने छ केही छ भनेदेखि अब जस्तो भनौँ न विद्यार्थी रेगुलर हाजिर हुनुपर्छ भनेको छ भने रेगुलर नभए भने रेगुलरको बनायो तिमीहरूले भनेर दबाब गर्नु भएन। आखिर टिचरहरूको त कोही पनि हुँदैन नि त, सेना पुलिस त उनको छैन त, उनको सुरक्षाको लागि त सधैँ त्यो हुनु पनि हुँदैन, हुँदा पनि होइन, होइन छैन नि त। तर तिनै विद्यार्थी र तिनै शिक्षक त्यही कम्युनिटीसँग मिलेर बसेर काम गर्ने होइन र प्राध्यापकहरूले, उसले सधैँ थ्रेट जस्तो महसुस गरेर भने के हुन्छ अनि?
तर विद्यार्थी र शिक्षक एउटा ठाउँमा चाहिँ सायद अहिले एकै ठाउँमा रहन सक्छन् होला।
त्यसैले
त्यहाँ कुनै राजनीतिक दलसँग आस्था र विचार मिल्यो भने चाहिँ सायद मिलिजुली हुन्छ कि।
अब आस्था र विचार एउटा कुरा छ, आस्था र विचारसँग के जोडिन्छ भने त्यो तपाईँको आफ्नो चाहिँ वर्गीय हित भनौँ अथवा व्यक्तिगत हित भनौँ न, जे भए भने पनि त्योसँग मात्रै त्यो कुरा मिल्छ कि फेरि, नत्र त्यो सर्टेन एउटा हितको कुरा छैन भने तपाईँको राजनीति एउटै भए पनि मिल्दैनन् फेरि होइन, त्यो त छँदैछ फेरि कुरा।
यहाँनिर शिक्षा मन्त्रीले पछिल्ला समयमा केही निर्देशन दिनुभयो, प्राध्यापक र शिक्षकहरूले चाहिँ राजनीति अलिकति त्यो जुन आस्था छ त्यो छोड्नु पर्यो, पठन पाठनको लागि एउटै वर्षमा दुईटा भर्ना लिने तयारी पनि गरिराखेको भन्नुभएको छ। यसले यो कतिको के हो, यो चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अब यस्तो आस्था त कसरी छोडेर छोडिन्छ र? तपाईँको एउटा मान्छे बिना दर्शनको मान्छे हुन्छ र बिना विचारको मान्छे त हुँदैन। त्यो चाहिँ सक्रिय राजनीति हुनु भएन क्या होइन। मतलब राजनीति पार्टीकै सदस्यता होला भित्र, हामीलाई थाहा भएन, तर त्यो संस्थाभित्र त्यो गतिविधि हुनु भएन क्या। अब आस्था नै त कसले त्यो चेन्ज गर्न कसैले सक्दै सक्दैन त्यो मेरो हिसाबमा, तर चाहिँ त्यो संस्थाभित्र त्यो चिज देखिनु भएन।
अहिले देखिरहेका छ विद्यालयदेखि विश्वविद्यालयसम्म
अब छ नि त्यो त सब, अब तपाईँ सङ्गठनै त्यो किसिमले बनिरहेछ, काम गरिरहेछ भने छ नि त, छैन भनेर भएर त्यो छ नि त।
यो अन्त्य चाहिँ हुन्छ कि हुँदैन सर?
हजुर।
अन्त्य हुन्छ त? शिक्षा मन्त्रीले दिएको निर्देशन कार्यान्वयनमा जान्छ?
अब होइन, त्यो त अब कानुनी रूपमा तपाईँले चाहिँ कुनै दल अब ती सङ्गठनहरू नखोल्ने, एउटै मात्रै ट्रेड युनियन हुने, विद्यार्थी युनियन एउटै हुने होइन, अरू त्यस्तो नहुने भन्यो भने त भइहाल्यो नि त होइन, त्यो त समय लागेन नि।
समय लाग्दैन।
अब तपाईँ चाहिँ एउटा पार्टीहरूले आफ्नो सङ्गठन बनाउँदा त हामीलाई टाउको दुख्ने कुरो भएन फेरि होइन। उहाँले विद्यार्थीको छुट्टै विङ्स बनाउनु भयो त के गर्ने? कि त पार्टीले नै आफू बनाउन भन्नु पऱ्यो होइन र? पार्टीहरू त आफू त बनाउनुहुन्छ नि फेरि।
यहाँ सुनिँदैछ कि शिक्षा मन्त्रीले जसले चाहिँ त्यो त्यागेको घोषणा गर्दैनन् उनीहरूलाई कारबाही प्रक्रिया अगाडि बढाउनुहुन्छ भनेर।
अब अहिले कानुनमा त्यस्तो छैन होइन।
यो
अब कानुनमा छ त ऐनमा अहिले होइन, नियममा छ कि अब राजनीतिक दलको सदस्यता हुनु नहुने आदि इत्यादि भन्ने छ होइन। तर त्यो पनि त अब एकदम ठुलो कदम एकैचोटि हुन्छ होला होइन, बिस्तारै गर्नुपर्ने हुन्छ तीन चिजहरू।
त्यो कदम चालियो भने चाहिँ घाटा हुन्छ कि नाफा हुन्छ?
घाटा त किन घाटा होला र होइन?
शिक्षा मन्त्री नै भोलि कुर्सीमा नरहने स्थिति भयो भने
होइन, अब त्यो त अब यो त यस्तै छ नि, यहाँ त फेरि कोएलिसनको गभर्मेन्ट हो, कहिले के कहिले त्यसको कुरा त भएन। मन्त्रीभन्दा पनि नीतिको कुरा भने क्या मैले। अब उहाँले
यहाँनिर जस्तो यदि जो जो राजनीतिक दलहरू सरकारमा सहभागी छन् ती राजनीतिक दलहरूले त्यो बैठकबाट अब शिक्षा क्षेत्रमा चाहिँ यसो नगरे भनेर त्यस्तो खालको कुनै निर्णय हुन सक्यो भने सुनमा सुगन्ध हुने हो कि?
होइन, म जान खोजेको बाटै त्यही हो। मन्त्रीज्यूले एक्लै गर्ने त होइन त्यो चिज होइन। जहिले पनि त्यो स्टेक होल्डरले हामीले गराउन खोजेको कुरो चाहिँ मानिदियो भन्ने सम्भव हुने हो नि त। त्यहाँ त एउटा कल्चर बनिरहेको छ, एउटा सेटअप सबै छ होइन र। पहिलो कुरो चाहिँ सबै दलहरू बिचमा चाहिँ उहाँहरूले बसेर होइन, कम्तीमा शैक्षिक संस्थाभित्र चाहिँ प्रत्यक्ष होइन राजनीतिक सङ्गठनहरू त्यहाँ काम गरेर यो गतिविधि चाहिँ अबलाई हामीले बन्द गरिदियौँ। अब आस्था कसैको कहाँ राख्नुहुन्छ आफ्नो ठाउँमा भयो, त्यो त भोट हाल्ने बेलामा दिनु होला नि त आफ्नो आस्था होइन। अब कहीँ एउटा वैचारिक दृष्टिकोण दिने ठाउँमा बहसमा जानु होला नि त, त्यसमा त आपत्ति भएन नि एउटा प्राध्यापकहरूको लागि होइन। त्यो चिज चाहिँ उहाँहरूले पोलिटिकल लेभलमा, किन यो पोलिटिकल समस्या हो नि त, यो त्यत्तिकै भएको होइन नि त, भएको अन्त्य पनि त्यहीँबाट हुनुपर्छ नि।
सुरुवात पनि त्यहीँबाट भयो, यसको अन्त्य पनि त्यहीँबाट।
तपाईँ प्रायः त अब ठुल्ठुला पार्टीहरूले बनाउँदै गएपछि के लाग्छ? लाग्छ कि लाग्दैन नि। त्यसैले पहिलो त पोलिटिकल लेभलमै त्यो किसिमको एग्रिमेन्ट होस् र यतिसम्म लेभल जसले चाहिँ शैक्षिक संस्थालाई अहिले बिगारिराखेको छ भनेर हामीले बुझाइ यदि हाम्रो छ भने, छैन भने मेरो भन्नु पनि केही पनि छैन त्यसमा। हामीले छ भनिरहेछौँ नि त होइन, यसले गर्दा बिग्रिरहेछ कतिपय चिज भनेको छ भने। त्यसैले त्यो एग्रिमेन्ट त्यहाँ बनाएर यो चिज लगियो भने सजिलैसँग हुन्छ। फेरि त्यस्तो गाह्रो नेपालको पोलिटिकल पार्टिजहरू फेरि अन्डरस्ट्यान्डिङ बनाएर गऱ्यो भने गर्छन् भन्ने त देखिरहेको छ नि त फेरि, होइन र। त्यसैले म त असम्भव देख्दिनँ एउटा त्यो कुरा। अनि अब जब सेमेस्टर सिस्टम भनिसकेपछि वर्षमा दुईवटा इन्टेक त लिने नै हो क्या, नत्र भने के हुन्छ त्यसको अर्थ रहँदैन होइन। त्यसैले अब हुन त अब अहिले सिङ्गल इन्टेक लिँदाखेरि विद्यार्थी नभएको भनेर आइरहेछ अहिले, अर्को दशा त त्यहाँनिर पनि छ होइन। त्यसैले हामीले एजुकेसनको क्वालिटी अनि एजुकेसनमा डिभर्सिटी पनि विविधता पनि चाहियो क्या। अब देशैभरि हजारौँ मान्छेले एउटै विषय मात्रै पढिरहनु पर्ने अवस्था भएन नि त। हाम्रो कामको क्षेत्र अनुसार, हाम्रो विधा विषय अनुसार होइन विविध प्रोग्रामहरू ल्याउनु पऱ्यो। त्यसलाई पैसा चाहियो नि त, प्रायः फ्याकल्टी चाहियो, ल्याब चाहिएला होइन। अब अहिले त अनेकका इन्क्युबेसन सेन्टरहरू चाहिन्छ, डिजाइन ल्याबहरू चाहियो नि त। तपाईँ स्टिमसँग जोडिएको साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ आदि इत्यादि, इभन भोकेसनल टेक्निकल अब चाहिने त त्यस चिजहरू हो नि त। अब पिएचडी गरेको मान्छे धेरै चाहिने होइन होला नि त नेपालको लागि, अनुसन्धान नै लेभलको मान्छे धेरै चाहिने होला होइन होला नि त। तर अनुसन्धान कस्तो क्षेत्रमा गर्ने मान्छेहरू चाहियो हो, त्यो पनि टुङ्ग्याउनु पर्ने होला। र अर्को अब विभिन्न विधा चाहिँ चाहियो, डाइभर्सिटी पनि चाहियो र क्वालिटी पनि सँगै चाहियो। अब त्यसको लागि त लगानी गर्नु पऱ्यो नि। अब त्यतातिर चाहिँ ध्यान गरेनौँ भनेदेखि त अनि कसरी हामीले जतिपल्ट इन्टेक लियो नि एउटै कुरा हुन्छ होइन र। त्यसैले त्यो समग्र रूपमा एउटा चाहिँ इन्टिग्रेटेड होलको रूपमा चाहिँ प्लानिङ गरेर चाहिँ शिक्षा सुधारमा काम गर्नुपर्छ। हामीले गर्ने सुधार हो क्या, अहिले केही पनि छैन भन्ने होइन कि त्यो। अब अलिकति एउटा अर्को भाष्य के बनाएको छ भने नेपालमा पढाइ नै छैन, नेपालको शिक्षाको गुणस्तरै छैन होइन, यो केही पनि होइन, यी सब खत्तम छन् भनेर। अब मैले 38-39 वर्ष त बिताइसकेँ होइन, म हिजो के थियो नेपालमा थाहा छ, कसरी पढाइ हुन्थ्यो थाहा छ, अहिलेको विद्यार्थीहरूको अवस्था के छ मलाई थाहा छ होइन। यहीँबाट पढेर गएका पढेका मान्छेहरूले के गरेर देश अहिले कसले चलाएको छ र त? यहीँको ग्रेजुएटले होइन, खेती गरेको छ भने त्यसैले गरेको छ नि, उद्योग व्यवसाय चला उसैले चलायो, ऊ सबै निकममा भयो हो त होइन होला नि त।
यहीँ पढेकोलाई त्यो चलाइरहेको छ।
त्यसैले अलिकति एउटा यो भाष्य पनि बढी नेगेटिभ भाष्य सिर्जना भएको छ, जसले गर्दाखेरि युथहरूमा, नयाँ पुस्ताहरूमा अनि यहाँ त केही पनि छैन भने जस्तो भयो नि त। उद्योग धन्दा पनि छैन रे, उत्पादन पनि छैन रे, बिजुली पनि छैन रे, पानी पनि छैन रे, स्वास्थ्य सेवा पनि छैन रे, शिक्षा पनि छैन रे भनेपछि बस्छ कोही यहाँ त? यो भाष्य पनि अलिक चाहिने भन्दा बढी नेगेटिभ भयो कि होइन भन्ने पनि लाग्छ कि घरिघरि त।
सर, म अलिकति अगाडि पछाडितर्फ फर्क्यौँ। जस्तो विद्यार्थी सङ्गठनहरू थुप्रै छन्, शिक्षक प्राध्यापकहरूका पनि राजनीतिक दलै पछि सङ्गठन छ। त्यहाँ सङ्गठन सायद कोही शिक्षक बस्न चाहँदैन, तर त्यो नबस्दासम्म उसले सुखै पाउँदैन। अहिलेको यथार्थ त त्यही हो, चाहे तपाईँ स्थानीय तहदेखि हेर्नुहोस्, चाहे सङ्घीय स्तरसम्म विश्वविद्यालयमा पढाउने प्राध्यापकहरूको व्यथा त्यो हो। त्यो सङ्गठनहरू त्यहाँ हुँदाखेरि अहिले त्यहाँ त्यस्तो के रामाडोल भइरहेको छ ताकि शिक्षण कुरा प्रभावित छ अथवा प्रभावित केही पनि भएको छैन?
अब यस्तो छ, यस्तो खाले शिक्षक सङ्गठनहरू अहिले मात्र होइन, हिजो पनि थियो, पञ्चायतकालदेखि नै थियो नि। ऊ बेलामा के थिए, बाहिर देखिँदैन थियो, भित्र त सङ्गठनहरू सबै थिए नि। ऊ बेला पनि नियुक्ति आदि इत्यादि हुने बेलामा ती सबै खाले मान्छेहरूलाई मिलाएरै नियुक्ति गरेर देखिन्थ्यो के होइन, ऊ बेला पनि थियो, अहिले मात्रै होइन। र अहिले चाहिँ के भएको हो भनेदेखि जति पार्टी उति विद्यार्थी सङ्गठन भए, जति पार्टी उति शिक्षकहरूका होइन कर्मचारीहरूका सङ्घ सङ्गठनहरू भए के। अनि त्यो चाहिँ डिभर्सिटी जुन भयो नि, विविधता, त्यो विविधता हुँदाखेरि चाहिँ ती जति धेरै वर्ग त्यो चाहिँ गुट त्यहाँ बन्यो, उनीहरूकै बिचमा अलिकति बढी कन्फ्लिक्ट पनि हुन गयो क्या। अनि त्यो एकट्ठा भएर काम गर्ने जमातमा कन्फ्लिक्ट भएपछि के हुन्छ, उनीहरूकै बिचको कन्फ्लिक्टले नि काममा बाधा दिन्छ। अनि एउटाले एउटा माग राख्नु पर्यो, अर्कोले अर्को माग राख्नु पर्यो, होइन र? अनि एउटाले आफ्नो सङ्गठनको अस्तित्व देखाउनलाई एउटा कुरा गर्नु पर्यो, फेरि अर्कोले त अर्को गर्नु परिहाल्यो। यो चिजहरूले गर्दाखेरि चाहिँ के भएको छ भने डिस्टर्बेन्सेसहरू क्रिएट भएको छ क्या एउटा है। अब अर्को चाहिँ अब त्यो सङ्गठनको शक्तिलाई प्रयोग गरेर होइन नाजायज काम गर्ने भनौँ न, नाजायजै भन्नु पर्यो। जस्तो अब विद्यार्थीको एडमिसन भोलि अन्त्य छ, अब पर्सिदेखि इन्ट्रान्स एक्जाम छ भनेदेखि ल हिजो अन्त्य भयो, आज पनि फारम खोला भन्ने भयो नि त, होइन, डिस्टर्बेन्स भयो। अनि खोलेन भने के गरिदिने भयो, ताला लगाइदिने भयो है। सेवा आयोगमा विज्ञापन हुन्छ अथवा कहीँ हुन्छ, अनि यो कुरा पुगेको छैन, गर्ने भए गर, नगर्ने भएदेखि ताला फेरि ताला लाग्यो होइन, एउटा यस्तो भयो। अर्को फेरि के भयो, अब
त्यहीँ अब को को मान्छेहरू पऱ्यो भनेर फेरि थुप्रै खबर पढ्नुपर्छ, आफ्ना आफ्ना मान्छे मात्रै नाम निकालिदियो यस्तो यस्तो भनेर कहीँ
फेरि अर्को आउने, फेरि फेरि भन्ने आउँछ फेरि, अनि फेरि मुद्दा पनि पर्छ। भनेपछि यो कचपच भइरहेछ नि। त्यो भएको कारण के हो भने ती विविध छन् त्यहाँ, अनि विविधको विविध इन्ट्रेस्ट भयो। अब छान्ने बेलामा त कहिलेकाहीँ के होला, राम्रै छानिँदा पनि कोही नपरिदिन सक्छ नि त, सक्दैन र? अनि ल यहाँ चाहिँ बायस गर्यो, यसो गर्यो, अनि फेरि त्यो नियुक्तिको प्रक्रियामा पनि सङ्गठनले सिफारिस गर्ने भन्ने बित्तिकै भएपछि त बर्बाद भयो नि, होइन? हिजो हुन्थ्यो त सङ्गठनले सिफारिस गरेको भए पनि यस्तो कुरो हुन्थेन नि। हाम्रो चाहिँ सङ्गठन हामीले भित्रका राम्रा मान्छे भने फलान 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 हुन्, त्यसमध्येबाट गर्नुहोस् भने जस्तो हुन्थ्यो होला। त्यसो भन्यो भने अहिले नराम्रो भएन नि, भएर अहिले त सबभन्दा चाहिँ कान्छो मान्छे जो छ उसलाई बनाऊ भन्नुपर्ने पनि भयो। किन? He is active in organization भन्छौँ नि हामी त, सङ्गठन गर्न आदि इत्यादि गर्नमा ऊ सक्रिय छ। अनि पद खाने बेलामा यो अर्को जान्ने मान्छेलाई किन दिनु पऱ्यो भन्ने पनि छ नि त। अनि त्यहाँ फेरि अर्को कन्फ्लिक्ट सुरु भएन र, राम्रा र जुनियर र सिनियरको बिचको कन्फ्लिक्ट सुरु भयो, राम्रा र नराम्रो भन्नेहरूको बिचमा कन्फ्लिक्ट सुरु भयो, विभिन्न सुरु भयो नि त त्यहाँनिर त। त्यसैले यो चिज हो भएको। अब त्यहाँ चाहिँ
अहिले चाहिँ जस्तो विश्वविद्यालयमा भनौँ न, किनभने यहाँ अलिक बढी अनुभव यहाँको विश्वविद्यालयमा छ, राम्रो योग्यता क्षमता भएका एक नम्बर पढाउनको लागि र पढ्नको लागि पनि एकदम क्षमता भएका मेहनत गरेका विद्यार्थीहरू पनि उनीहरू तनावमा छन् कि छैनन् कहीँ न कहीँ यस्तो खालको यो जुन गन्जागोल
पक्कै हुन्छन् नि, तर अहिले चाहिँ पहिलाको जस्तो धेरै छैन। अहिले चाहिँ तपाईँ
अहिले सजिलो, अहिले नहुनुको कारण चाहिँ उनीहरूले पनि सदस्यता लिइसके, कहीँ न कहीं घुसिसके भन्ने होला।
अब होइन, सदस्यता नलिएको हुनसक्छ अहिले। अहिले जुन पढ्न आउने विद्यार्थीहरू मलाई लाग्छ त्यति धेरै गुटबन्दी भएर सङ्ख्या पनि घटेको पनि छ अहिले पहिलाको तुलनामा, होइन? त्यस्तो देख्दिनँ म अहिले चाहिँ।
पढाउने शिक्षकहरू चाहिँ
पढाउने शिक्षकले त नपढाइ त सुखै छैन नि।
होइन, मैले भन्न खोजेको उनीहरूमा निराशा छ कि छैन यस्तो यो जुन यो बलमिचाइ चलिरहेको छ?
क्वालिटीको कुरा निराशा त पक्कै छ, पक्कै छ। तपाईँ किन निराशा छ भनेदेखि जस्तो हामी नै निराश हुन्छु नि, जस्तो म किन निराश हुन्छु भने मैले 38-39 वर्ष बिताएँ नि, होइन? मैले व्यक्तिगत रूपमा त मैले नराम्रो गर्छु भनेर त कहिले सोचिनँ। र म जस्तो साथीहरू जति पनि हुनुहुन्छ प्राध्यापक क्षेत्रमा लाग्नु भएको, काम गर्नुभएको, बिगार्छु भनेर त कोहीले पनि लागेको छैन नि त। तर अहिले के आयो, हामी युनिभर्सिटी छोडेर जाने बेलामा चाहिँ युनिभर्सिटी चाहिँ सबै बिग्रियो सबै बिग्रियो भन्ने सुन्दाखेरि चाहिँ छोडेर जाने बेलामा अब हामी पुस्ताले के गर्यौँ, युनिभर्सिटी बिगारिएछ, होइन?
होइन। अब मेरो भविष्यको पुस्ताले चाहिँ मलाई बेसी गाली गर्ने भयो।
गाली गर्ने भयो।
मलाई चाहिँ यो बाहिर निस्किने बेलामा पनि के भयो, घरबाट बाहिर निस्किने बेलामा पनि म त इन्सल्टेड फिगर जस्तो चाहिँ आफूलाई अनुभूति गर्न परेको छ नि त। त्यो छैन भन्ने होइन, छ त, तर मेरो मात्रै कारण अथवा शिक्षकहरूको मात्रै कारण अथवा त्यहाँ राम्रोसँग पढ्ने पढाउने होइन विद्यार्थी शिक्षकहरूकै कारण मात्रै त होइन नि त। यो परिवेशले चाहिँ होइन, चाहिने जति लगानी हुँदैन, चाहिने जति शिक्षक पाउँदैन, चाहिने जति सामग्री पाउँदैन, बेलामा पाठ्यक्रमहरूलाई अपडेट गर्नु पर्यो भने भ्याउँदैन भनेपछि त अनि तिनी चिजहरूले त फ्रस्ट्रेट त बनाउँछ नि, बनाउँदैन र?
अब अलिकति पठन पाठन प्रक्रियाको बारेमा कुरा गर्नु छ। हामी अहिले प्रविधि मैत्री पठन पाठनको कुरा बहस चलिराखेको छ। यो अब हजुरले आफ्नो पढाउने बेलाको समय र अहिले केही आकाश पातालकै फरक भयो कि कस्तो छ? खुला विश्वविद्यालयमा नेतृत्व गरेर अहिले विश्वविद्यालयमा पनि यहाँले पढाइराख्नु भएको छ। उहिले उहिले त अब हाम्रो पालामा त्यो चक हुन्थ्यो, खरी हुन्थ्यो, हामीले त्यो काठको त्यो एउटा फ्ल्याग जस्तोमा लेखेर अ आ क ख पढ्न सिक्यौँ होइन। अब अहिले जन्मिने बित्तिकै बच्चाले मलाई लाग्छ मोबाइलमा क ख भन्ने त्यहीँबाट गाउन पनि त्यसरी नै गाएर सिक्न स्थिति त्यस्तो बनिसक्यो। यहाँको अनुभव के छ छोटकरीमा?
होइन, यस्तो छ, परिवर्तन भयो होइन। अब मैले त भनिहालेँ नि, अब पश्चिमातिर हेऱ्यो भनेदेखि चाहिँ अब बेबी बुमर भने उनीहरूले याक्स भने, वाइ भने, जेड भने, अल्फा जेनेरेसन भने होइन, 12देखि यताकोलाई त्यो विभिन्न जेनेरेसन भनेको अर्थ प्रविधिसँग जोडिँदै गएको जेनेरेसन हो क्या त्यो होइन।
नेपालको त्यो जेनेरेसनको बारेमा त यहाँको आफ्नै मौलिक एउटा उत्पादन छ।
अब मैले अब त्यो भनेको त अब यो हाम्रो खरीपाटीबाट सुरु भयो हो। मैले पढ्ने बेलामा पनि खरीपाटीबाट सुरु गरेको मान्छे हो नि त होइन। बिस्तारै कापी कलममा आएँ म होइन। खरीपाटी जेनेरेसन छ हाम्रो, कापी कलमको जेनेरेसन छ, त्यसपछि हाम्रो थोरै कम्प्युटर कम्प्युटिङको जेनेरेसन छ, त्यसपछि अहिले आएर डिजिटल जेनेरेसन छ क्या हाम्रो पनि।
उहिले उहिले त्यो लेख्नको लागि ब्ल्याक बोर्ड हुन्थ्यो, त्यो कालो पोतेर त्यसमा सेतोले लेख्यो भने पछाडिसम्म लेखिन्थ्यो।
सेतो चकले लेखिन्थ्यो, अब अहिले मार्कर प्रयोग गरेको देख्छु। अब म त
सायद त्यस्तो ब्ल्याक बोर्ड त अब बिस्तारै बिस्तारै हराउन थालिसक्यो होला,
हराउन थाल्यो होला। मलाई चाहिँ बरु चाहिँ त्यो चक, राम्रो चक, फेरि पनि ग्रिन बोर्ड नै चलाए हुन्छ भन्नेमा छु। तर यदि स्वास्थ्यको लागि चाहिँ त्यो डस्ट नआउने किसिमको चक बनाउन सक्यो भनेदेखि होइन, म चाहिँ फेरि यो चिज कामै लाग्दैन भन्दिनँ होइन, चाहिन्छ त्यो पनि। अब सँगसँगै नयाँ प्रविधिले दिएको चिजहरू पनि हामीले टेक्नोलोजीलाई प्रयोगमा ल्याउनुपर्छ क्या। अब जहिले अहिले एआई आयो होइन सबै, अब अहिले त कस्तो भयो, च्याट जिपिटी प्रयोग गरेर स्कुलका केटाकेटीले नै होमवर्क गराइदिए अरे, भइसक्यो।
त्यो अभ्यास भइसक्यो नेपालमा पनि।
नेपालमा अब मैले स्ट्याटिस्टिक्स हेरेको अग्रणी देशमा पर्छ च्याट जिपिटी प्रयोग गर्नेमा होइन। अब ठुलाले त गर्ने भए भए, सानाले पनि यो गर्ने भइसक्यो। त्यसैले प्रविधिको प्रयोग गर्नु पर्यो, तर डिजिटलाइजेसनभित्र चाहिँ के कुरा आउनु पर्यो भनेदेखि यसको सकारात्मक प्रयोगदेखि यसको नकारात्मक पक्षहरू चाहिँ यसको चाहिँ रेस्पोन्सिबल युज गर्ने, अब यसमा पनि इथिक्सहरू छ होइन, त्यो सबै चिज सिक्ने सिकाउने गरिकन प्रयोगमा ल्याउनु पर्यो। डिजिटलाइजेसन बिना त अब सम्भवै छैन। किन सम्भव छैन भने अहिले हामीले जुन फोर्थ इन्डस्ट्रियल रिभोल्युसन भनेको छ भने अब हरेक उद्योगमा अब रोबोट र चाहिँ एआई प्रयोग हुन थाल्यो होइन त। अब म्याक्सिमम् हरेक भन्नुको अर्थ फेरि सबै जात नपर्ला मतलब अधिकतम। अनि अब यो अब वर्क फ्रम होम भनेर त आइ नै हाल्यो, देखि नै आयो, अहिले पनि छँदैछ होइन।
कोरोनाको समयमा बढी
अब प्रविधि त त्यो चाहिँ जुन मसिनहरू हो, मसिनहरूको अपरेटिङ सिस्टमै बदलियो नि त अब होइन र। म्यानुअल्ली अपरेट गर्नुभन्दा अब के हो, डिजिटल्ली अपरेट हुने भयो। अब यसरी सबै सेक्टरमा चाहिँ आउने परिवर्तन। अब हामीले चाहिँ अहिले यही मोबाइलको भरले मैले ब्याङ्कबाट पैसा ट्रान्सफर गरिदिइहाल्छु होइन, हिउलाको टिकट पनि किन्छु मैले, के को प्लेनको टिकट पनि किन्छु, अब बजार सबै यहीँबाट गर्छु भनेपछि त म त डिजिटलाइजेसनले त ल्याइसक्यो नि हाम्रो जीवनमा होइन।
पठन पाठनमा यसको तयारी र यसको लागि नेपाल कतिको तयारी अवस्थामा छ?
अब भन्न त हामीले नीतिको रूपमा हेऱ्यो भने डिजिटल फ्रेमवर्क नेपाल बनाएका छौँ, आइसिटी एजुकेसन पोलिसी बनाएका छौँ होइन, सबै छ। अब ती पोलिसीहरूले चाहिँ 2015 भित्र स्कुलहरूमा सबै इन्टरनेट पुर्याइसक्नुपर्ने मिनिमम होइन, डिजिटल डिभाइसेसहरू ल्याबहरू हुनुपर्ने भन्ने छ। तर चाहिँ अब अहिले त्यस्तो विधि सबै पुगिसकेको अवस्था छैन।
यसमा पनि फेरि अब विभाजन गर्नुपर्ने होला सरकारी र निजी क्षेत्रबाट सञ्चालित विद्यालय।
त्यो त छँदैछ होइन, त्यो पनि छँदैछ।
तर डिजिटलाइजेसनको कुरा गर्दाखेरि चाहिँ नेपाल अगाडि नै छ क्या फेरि पनि। जस्तो इन्टरनेटको पहुँच धेरै छ, मोबाइलको पहुँच झन्डै 90% भन्दा बढी विद्यार्थीहरूमा छ। हामीले टियुकै विद्यार्थी शिक्षकहरूको गर्दाखेरिमा पनि डिजिटल डिभाइस हुने टिचरहरू लगभग 90% नै छ भनेको कम्प्युटिङ डिभाइसहरू, कम्प्युटर, ल्यापटप होइन, यो चाहिँ प्याडहरू हुने शिक्षकहरूको सङ्ख्या। विद्यार्थीहरूमा चाहिँ सबभन्दा धेरै मोबाइल छ, 35% 40%को हाराहारीसँग मात्रै कम्प्युटर छ भन्ने छ। जबकि पठन पाठनको लागि मोबाइल मात्रै त हुँदैन, लेक्चर हेर्न मिल्यो, आर्टिकल पढ्न मिल्यो होइन। त्यसैले डिजिटलाइजेसन गर्ने भनेको चाहिँ एउटा डिभाइस पनि हुनु पऱ्यो, डिभाइसको एक्सेस हुनु पऱ्यो, इन्टरनेटको एक्सेस पनि राम्रो हुनु पऱ्यो, डिजिटल कन्टेन्टको एक्सेस पनि राम्रो हुनु पऱ्यो, सँगसँगै पर्सनल कम्प्युटिङ डिभाइस त मिनिमम हुनु पऱ्यो नि त होइन। त्यो चिज हुँदाखेरि चाहिँ हामीले डिजिटल ट्रान्सफर्मेसनमा लैजान सक्छौँ। त्यो जरुरी पनि छ होइन। किन जरुरी छ भने डिजिटल स्किल, डिजिटल लिट्रेसी र कम्पिटेन्सी त जरुरी भयो नि रोजगारीकै क्षेत्रमा। जस्तो अब अहिले चाहिँ नयाँ रोजगारीका जबहरू पनि सिर्जना हुने यो फोर्थ इन्डस्ट्रियल रेभोल्युसनको कारण, अनि पुरानो रिप्लेस गर्नुपर्ने, अनि नयाँमा जानलाई त त्यो किसिमको स्किलहरू चाहियो नि त, चाहिएन। त्यसैले अब यो इन्डस्ट्रियल रिभोल्युसनको कारण जुन डिजिटल डिस्रप्सन जो भइरहेछ, यसले जिडिपी पनि बढाउँछ, नयाँ जब पनि सिर्जना गर्छ, नयाँ नयाँ डिजाइन फ्याक्ट्रीहरू पनि आउँछ, नयाँ नयाँ सिर्जना पनि आउँछ। सकारात्मक पाटो छ। नकारात्मक पाटो भनौँ अथवा यसको चाहिँ होइन एडभर्स इफेक्ट भनेको भइरहेको जबको नेचर त परिवर्तन भयो भनेपछि होइन नयाँ जब सिर्जना भयो, पुरानो समस्या भयो, मान्छे बेरोजगार हुने स्थिति पनि बन्छ होला होइन र। एउटा त्यो छ। अर्को चाहिँ अब यो डिजिटल यो चाहिँ सोसल मिडियाहरूको प्रयोगले गर्दाखेरि अलिकति दुर्व्यसन जस्तो पनि भइरहेको, हेल्थ हाजार्डहरू देखिराखेको पनि हामीले रिसर्चहरू पढ्दा पाउँछौँ। अहिले जेड जेनेरेसनको एउटा सानो सर्वे रहेछ, उनीहरूलाई चाहिँ सोद्धाखेरिमा चाहिँ तपाईँहरू चाहिँ मेन्टल्ली कस्तो हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ भन्दा झन्डै 40-45% mentally we are not good भनेर भनेको छ क्या उनीहरूले होइन सर्वेमा होइन। अब मेन्टल्ली किन भनेको हो भन्ने अर्को कुरा होला। भनेपछि अब एब्युजको कुरा पनि आइरहेछ नि त, अहिले बिरामी नै भइरहेको अवस्थाहरू पनि छ नि होइन र। त्यसैले यसको दुवै पाटो चाहिँ डिजिटलाइजेसनले राम्रो पाटो पनि छ। अब यो चाहिँ यो मोबाइल मेरो औँलामा चाहिँ सबै इन्फर्मेसन मसँग भयो नि, मलाई जे कुरो पढ्न पऱ्यो भने मैले यहीँबाट अहिले खोजेर पढ्न सक्छु नि त, लाइब्रेरी नै पनि मसँग यहाँ हुने भयो नि त, कम्प्युटरदेखि यो डिभाइसमा होइन र। त्यसैले इन्फर्मेसनको स्रोत पनि सबै मसँग भयो, कम्युनिकेसन जुनसुकै बेलामा गर्न सक्छु, डेटा नयाँ जुनसुकै बेला सिर्जना गर्न मैले सक्छु होइन, अब ज्ञान पनि सिर्जना गर्न सक्छु, सबै गर्न सक्छु नि त। तर अब गएर चाहिँ यो सृजनात्मकतिर भन्दा पनि अब अरू हिसाबले चाहिँ गेममा धेरै लत बस्यो होइन, फेसबुकमा धेरै लत बस्यो, टिकटकमा धेरै लत बस्यो, 6-8 घन्टा त्यसमा मात्रै मान्छे बसिरह्यो भनेदेखि के हुन्छ? त्यसको असर त छ नि, नेगेटिभ साइकोलोजिकल असर छ नि।
सर, यहाँनिर जस्तो अब अहिले यो जुन डिजिटलको लागि नेपाल अगाडि नै छ भनेर भन्नुभयो अघि, यो नीति त विभिन्न बनाएको छ नि त, बनाएर हामी कतै कतै राखेको बारेमा सुन्छौँ समाचार। अब गर्न चाहिँ के बाँकी छ त? यदि यो जुन प्रकारको अहिले पठन पाठनको शैलीमा परिवर्तन भयो विश्वव्यापी रूपमा, नेपालमा सरकारको तर्फबाट खास अझ यो भइदियो भने अब इन्टरनेट पुर्याउनु मात्रै त्यो डिजिटलाइजेसन हो कि होइन फेरि होइन, के गर्नु बाँकी छ अझै?
त्यो इन्टरनेट पनि फेरि तपाईँको ब्यान्डविथ कतिको पुग्यो भन्ने हो नि त। तपाईँ चाहिँ लाइभ स्ट्रिमिङ गर्ने बेलामा कहीँ चलेन भने पुगेर मात्रै भएन नि, फेसबुक हेर्नलाई पुगेर मात्रै भएन नि त, हो र। त्यसैले सबै ठाउँमा पुग्नु पर्यो अनि पर्पसफुल्ली होइन, त्यो चाहिँ मतलब इन्टरनेटको स्पिडदेखि सबै अहिले त्यसको समस्या पनि छ अलिकति। नेपालले गर्ने भनेको चाहिँ त्यो पर्सनल डिभाइस जुन कम्प्युटिङ डिभाइसमा चाहिँ तल्लो आर्थिक अवस्थाका विद्यार्थीहरूको एक्सेस दिनु पऱ्यो क्या। लोन दिने हो कि एकदमै नेपालमा नै फ्याक्ट्रीहरूसँग होइन एउटा एमओयु कोलाबोरेसन गरेर कमभन्दा कम पैसामा होइन पठन पाठनको लागि मात्रै उपयुक्त हुने किसिमले चाहिँ सफ्टवेयरहरू डिजाइन गरेर होइन त्यस्तो किसिमले चाहिँ डिभाइसेसहरू है सबैको हातमा पुग्नु पऱ्यो क्या, पहिलो कुरो। दोस्रो कुरो डिजिटल कम्पिटेन्सी एडुकेटर्सहरूमा, टिचर्सहरू, प्रोफेसरहरू, रिसर्चहरू सबैमा चाहियो त्यो। त्यसमा रिस्किलिङ, अपस्किलिङ सबैको चाहियो नि। म त डिजिटल माइग्रेन्ट हुँ नि त होइन। म जो पढाउने अहिले जति पनि हामी मान्छेहरू छौँ, हामी चाहिँ धेरै जसो डिजिटल माइग्रेन्ट हौ नि त। हामी त पेन कपीको होइन पुस्ताबाट आएका मान्छे हो नि, माइग्रेन्ट हो नि त। भनेपछि ती माइग्रेन्टहरूलाई पनि त एक्सपर्ट त बनाउनु पऱ्यो नि, परेन र? एउटा त्यो काम सँगै गर्नुपर्छ होइन, फ्याकल्टी डेभलपमेन्ट लगायत यो सबै। अनि अर्को कुरा चाहिँ त्यो डिभाइस, अब एन्ड युजरसँग डिभाइसै छैन, हामीले चाहिँ मैले जति गतिलो कम्प्युटर बोकेर नि के काम भयो। अनि युनिभर्सिटीमा चाहिँ ठुलो ब्यान्डविथ मात्रैको चाहिँ इन्टरनेट पनि छ, सबै चिज पनि छ, तर विद्यार्थीको उसमा पहुँचमा जानै सकेन भने काम लागेर। लाइब्रेरी छ भने हरेकको हातमा लाइब्रेरी पुग्ने गरेर ऊ भर्ना हुने बेलामा चाहिँ उसले आइडी पाउनु पऱ्यो क्या डिजिटल लाइब्रेरीको, होइन? हरेक विद्यार्थीले पाउनु पऱ्यो नि त। त्यस्तो किसिमको गर्नु पऱ्यो। डिजिटल कन्टेन्ट क्रिएसन गर्नु पऱ्यो क्या। डिजिटल लर्निङ भनेको चाहिँ फेरि अहिले हाम्रो कस्तो भएको छ भने पावर पोइन्ट चलाइदियो भने अथवा चाहिँ जुम्स अथवा चाहिँ टिम्स अथवा होइन गुगल मिट प्रयोग गरेर चाहिँ मैले लेक्चर दिएँ भने डिजिटल लर्निङ भयो भनेर डिजिटल पेडागोजी भयो भनेको छ क्या। त्यस्तो चाहिँ होइन। डिजिटल पेडागोजीको त आफ्नै किसिमको पेडागोजिकल प्याटर्न छ नि त, होइन?
त्यसमा सरकार नै चुकिराखेको हो त, त्यो अलिकति अग्रसरता लिएर अगाडि बढ्न खोजी।
अब अग्रसरता पोलिसीको हिसाबले लिएकै छ, मलाई लाग्छ लगानीको हिसाबले पनि छ। अलिकति हामीले गरेको लगानी ठिक ढङ्गले भएको छै छैन, हामीले त्यो मोडल ठिक छ भने हेर्नुपर्छ क्या। जस्तो मैले अलि अगाडि पढेको हो, ठ्याक्क म अहिले सम्झिन सक्दिनँ, इटाली लगायत यी देशहरूले चाहिँ यसरी नै डिजिटलाइजेसनमा लगानी गर्ने भनेर गर्यो होइन त। अब पूर्वबाट गर्दै आयो, पश्चिममा आउँदा त सबै टेक्नोलोजी बदलिसक्यो नि, होइन र? भनेपछि टेक्नोलोजीमा त ऱ्यापिड चेन्ज छ, भनेपछि कसरी गर्ने हो त अब यो? अब त्यो चाहिँ पहिला प्रयोग गरेको चिज सबै एकातिर वेस्टेज भइसक्यो, यहाँ भर्खर त्यही पुरानो चिज प्रयोग गरिदिएको, उता फेरि नयाँ गर्नु ठिक्क परिसक्यो, यता अर्को चाहिसक्यो जस्तो त हुनु भएन, होइन? अब कसरी गर्ने हो त्यो चिज है? कुन लेभलको टेक्नोलोजी कसरी कम पैसामा कम खर्चमा, यो मैले मात्रै भन्ने कुरा भएन। यो चाहिँ के भयो, हाम्रो टेक्नोलोजीका एक्सपर्ट मान्छे, पेडागोजीका एक्सपर्ट मान्छे, कन्टेन्टका एक्सपर्ट मान्छेहरू बसेर नेपालको लागि कमभन्दा कम खर्चमा हायर एजुकेसनदेखि स्कुल एजुकेसनको डिजिटलाइजेसन कसरी गर्न सकिन्छ भनेर काम गर्न पर्यो क्या। यहाँ काम गऱ्यो भने चाहिँ हुन्छ, कुरा गऱ्यो भने चाहिँ हुँदैन क्या। म चाहिँ के भन्छु भने कुराले त हामी सबै थोक गरिरहेको हुन्छौँ, तर चाहिँ कुरा र काममा चाहिँ यति धेरै ग्याप रहेछ कि एकदम। मलाई चाहिँ जीवनमा मैले सिकेको त्यति कुरा हो। मलाई पनि यसो गर्छु उसो गर्छु सबै भन्न मजै लाग्छ, अहिले पनि भने नि, तर मलाई यही चिज तैँले कार्यान्वयनमा लैजा भन्यो भने मलाई के हुन्छ, निकै कठिन छ क्या। त्यसैले म कहिले पनि कसैलाई पनि यसले कामै गरेन भने गाली गर्नै सक्दिनँ म, है। त्यो भएको चिजलाई ट्रान्सलेसनमा ल्याउनलाई, रियल होइन कार्यान्वयनमा ल्याउनलाई चाहिँ निकै जटिल छ। त्यो जटिलता चाहिँ फेरि त्यो कार्यान्वयनमा बस्ने मान्छेले बुझ्नु पर्यो, उसको योजना पनि हुनु पर्यो। मलाई यसो यसो गरेपछि म त्यहाँ पुग्छु भन्ने त हुनु पर्यो नि। त्यस्तो नै नभएको एक थरी मान्छे छ, एक थरी त्यो सबै छ, तर उसलाई चाहिँ केले सहयोग गर्दैन, संरचनाले र स्रोत साधनले मद्दत गरिरहेको छैन। त्यसैले यो सबै कुरा चाहिँ यो हाम्रो जे जसको जे समस्या हो त्यो जिनाइन समस्याको सम्बोधन चाहिँ हुनुपर्छ क्या। अब म चाहिँ के कुरामा चाहिँ छैन भनेदेखि पैसा बेसरी लगानी गर्दैमा राम्रो हुन्छ भन्ने छैन, त्यो पैसा ठिक ढङ्गले ठिक ठाउँमा प्रयोग हुनुपर्छ भन्ने छ।
हामी कुराकानीको करिब करिब अन्तमा आउँदैछौँ, तर हामी जसरी डिजिटलाइजेसनको कुरा गर्दैछौँ, अस्ति एउटा कार्यक्रममा यहाँले भन्नुभएको थियो मान्छेहरूले एआई प्रयोग गरेर अहिलेको आधुनिक प्रविधिको प्रयोग गरेर पठन पाठन गरिराखेको छ र योग्य उसले एउटा क्षमता आफ्नो हासिल गरिरहेको छ, तर बजारले चाहिँ फेरि त्यस्ता मान्छेहरू खोजिरहेका छैन भनेर कहाँको अध्ययन पनि सुनाउनु भएको थियो। यो नेपालमा यो सान्दर्भिक छ कि छैन अथवा समय अझै यो अलिक छिटो छ नेपालको सन्दर्भमा?
अब नेपालको लागि त छिटो छ होइन, नेपालको लागि त छिटो छ। र त्यहाँ दुईवटा कुरा आउँछ क्या, विश्वासको कुरा, बिलिफ्स हुन्छ नि हामी होइन। अब त्यो इम्प्लोयरको छ, अघि मैले भने जस्तै कि त कि एक्स जेनेरेसनको छ अथवा होइन त्यो खाले छ, हामी जस्तै छौँ होइन।
अलि पुरातनवादी, पहिले पुरानो भनौँ न, परम्परागत।
अनि यो नयाँ पुस्ता चाहिँ जेड जेनेरेसनको छ। उहाँको जेड जेनेरेसनको एउटा कुरा थियो, मैले चाहिँ न्युजमा आएको एउटा रिसर्चलाई लिएर भनेको, त्यस्तो रिपोर्ट थुप्रो छ होइन। त्यहाँ चाहिँ के भनेछ भनेदेखि त्यो इम्प्लोयरले म चाहिँ जेड जेनेरेसनलाई चाहिँ इन्ट्री गराउँदिनँ इन्डस्ट्रीमा अथवा यो मेरो काममा भनेको छ कि किन नगराउने त भन्दा उसले चाहिँ यो जेड जेनेरेसनलाई नल्याउनु नै उद्योगको लागि चाहिँ फाइदा छ, त्यसैले गर्दिनँ भन्छ। अनि किन हो भनेर त्यहाँ यसो यसो अरू अरू पढ्दै जाँदाखेरि के गर्छ भने यिनीहरूसँग वर्क र इथिकल चाहिँ इस्यु छ भनेको छ क्या उसले। अब एउटा के होला, त्यो डिजिटल जेनेरेसनवालाले चाहिँ अहिले उतातिरको संसारमा हेर्दाखेरि स्यालेरी बढी राम्रो माग्छ, अनि उसको करियर मेरो कहाँ के हुन्छ भनेर पहिल्यै खोज्छ होइन, त्यसरी खोज्छ उसले। अनि त्यसपछि उनीहरूको एउटा ट्रेन्ड चाहिँ के छ भने लामो समयसम्म एकै ठाउँमा बसिरहन्छ भन्ने छैन, जबकि स्यालेरी र करियर उसले खोज्ने बित्तिकै राम्रो देख्ने छोड्ने भयो नि त होइन र, मोबिलिटी उसको हाई हुने भयो है। अनि त्यसपछि चाहिँ अब यो डिजिटल जेनेरेसनको मान्छेहरूले त डिजिटल्ली धेरै कम्पिटेन्ट छ होइन, कतिपय चिज एक्सपोज गर्ला के गर्ला भन्ने उसलाई लाग्छ होला होइन। अनि फेरि अब इथिकल पार्टहरू चाहिँ उसले त्यहाँ लगेर जोडेको त्यहाँबाट चाँडै छोड्छ, चाँडै जान्छ होइन, अब इन्डस्ट्रीलाई घाटा पर्छ भन्ने हिसाबले। भनेपछि यो चिज त आयो नि त, जेड जेनेरेसनको मान्छे निस्किँदै जाने। अब त सबै इम्प्लोइ त त्यही खाले त आउँछ नि होइन। अनि इम्प्लोयर अर्को जेनेरेसनको छ, उसको मान्यता चाहिँ के छ भने यो जेनेरेसनको मान्छेहरू आयो भनेदेखि चाहिँ चाँडै नै जागिर छोड्छ, स्यालेरी पनि धेरै माग्छ। अनि त्यहाँ के भनेको छ भनेदेखि जेड जेनेरेसनको मान्छेलाई के सिकाइएको छ त भन्दा यी सबै इन्डस्ट्रीहरूले यिनलाई दिने स्यालेरी चाहिँ कम दिएको छ, ठगेको छ, यस्तो छ, न्याय गरेको छैन, अनफेयर छन् यिनीहरू भनेर यिनको दिमागमा परेको छ। अनि त्यसले गर्दाखेरि यिनीहरू आउँदाखेरि पहिले नै त्यो किसिमको एटिच्युड राखेर आइसकेपछि थुप्रै इथिकल इस्युजहरू पनि त्यहाँ निस्किन्छन्, अनि काममा यस्तो हुन्छ भन्ने उनीहरूको मान्यता त्यहाँनिर आएको हो। भनेपछि
त्यसो भए अब दुइटै पछिल्लो पुस्ताको त्यो काम दिने र काम गर्ने पनि भयो भने चाहिँ फेरि मिल्ने होला कि कस्तो हुन्छ?
त्यो मिल्ने त होला छँदैछ, सँगसँगै यदि जेड जेनेरेसनसँग सर्टेन कम्पिटेन्सिजहरू ल्याकिङ भएको छ होइन, मोरल भ्यालुजहरूमा अलिकति समस्या छ अथवा इथिकल कुराहरूमा अलिकति समस्या छ होइन, किनभने उनीहरू त एकदम डिस्टेन्समै लड्यो, त्यसैमा गऱ्यो, सबै गर्दाखेरि त मानिसहरूसँगको चाहिँ कोलाबोरेसन त उनको कम छ नि त कम्पिटेटिभली। हामीले हेर्दाखेरि चाहिँ के देखाएको छौँ भने एक्लै बसेको छ मोबाइलमा भनेको हुन्छौँ, तर ऊ कुन समाजमा छ, डिजिटल सोसाइटीमा छ नि, उसको काम गर्ने त्यो स्पेस त के छ, डिजिटल हो नि। हाम्रो फिजिकल स्पेस छ, हामी यहाँ यसरी बसेर कुरा गरेका छौँ, ऊ चाहिँ कहाँ बसेको छ, डिजिटल स्पेसमा बसेर काम गरेको छ। भनेपछि अब इन्डस्ट्रीमा त फिजिकल स्पेसमा पनि यसरी पनि बसेर काम गर्नुपर्छ। भनेपछि होला जेड जेनेरेसनको मान्छेलाई जुन ढङ्गले हामीले एजुकेसन दिइरहेछौँ उसँग सबै किसिमको कम्पिटेन्सी हुँदा पनि केही कम्पिटेन्सी उनीहरूसँग कमजोर छ भने हाम्रो प्रोग्रामहरूले, एजुकेसनको प्रोग्रामहरूले त्यसलाई पनि एड्रेस गर्नु पर्यो। अर्को कुरा चाहिँ यो जेनेरेसन ग्यापको कुरा चिन्तनमा त भइहाल्छ होइन, त्यो चाहिँ एउटा स्टडीले भनेको कुरा हो होइन, मैले भनेको। तर नेपालको सन्दर्भमा त अहिले त्यस्तो चिज आएको अवस्थै छैन। हामीहरू त्यस्तो एकदम डिजिटलाइज, फुल्ली डिजिटलाइज जेनेरेसन अब त बन्दैछ होइन, त्यसैले त्यस्तो चाहिँ समस्या नआउला होइन। र फेरि अब त्यो कस्तो स्याम्पलमा कहाँ गरेकोले नि काम गर्छ नि धेरै कुरा होइन,
नेपालसँग खासै त्यो सान्दर्भिक छैन भन्ने बुझ्नु पर्छ।
त्यति अब छैन, तर पनि त्यसको लेसन हामीले लिनुपर्ने हुन्छ।
धेरै धन्यवाद छ यहाँले समय दिनुभयो कुराकानीको लागि।
हस् हस्, ल धन्यवाद यहाँलाई पनि यो तितो नमिठो कुराहरू होइन, राम्रो नराम्रो कुराहरू सेयर गर्ने अवसर दिनुभयो, धन्यवाद।